हेलो गाइज, हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ। अब आज चाहिँ हामीले के पढ्दैछौँ भनिसकेपछि एनिमल टिस्यु, एनिमल टिस्युको लेक्चर 1 आइसकेको छ। मैले त्यसमा चाहिँ टिस्यु भनेको एक्चुअलीमा के हो त, टिस्यु भनेको के हो त्यो बुझाएको छु। हामीले एनिमल टिस्यु पढिन्छ होइन, सर प्लान्ट टिस्यु पढाउनु न, बोटानीमा प्लान्ट टिस्यु पढाउला, यहाँ एनिमल टिस्यु पढ्ने हो। टिस्युको अर्थ त्यही हो है। मैले जे के भने टिस्युको अर्थ मैले यो लेक्चर 1मा चाहिँ मैले टिस्युकै बारेमा सबै पढाइरहेको छु। टिस्युको तिमीलाई चाहिँ फिल हुन्छ नि भित्रबाट, टिस्यु भनेको ए यो रहेछ भन्ने चाहिँ मैले गराइदिइसकेको छु। टिस्यु भन्ने एकचोटि लेक्चर 1 हेरेको छैन भने लेक्चर 1 हेर्नु है। लेक्चर 1मा मैले यसको माध्यमबाट हेर त, यसको माध्यमबाट सबै टाइपको टिस्यु, सबै टाइपको टिस्यु, कुनै पनि अर्ग्यान छ, यो हर्ट हो, यो हर्टलाई सञ्चालन गर्नको लागि, हर्टलाई वर्क गर्नको लागि सबै टिस्यु हुन पर्यो क्या त्यसमा होइन। हर्टलाई प्रोटेक्सन दिनको लागि, हर्टलाई कन्ट्र्याक्ट गराउनको लागि होइन, हर्टमा सिग्नल पठाउनको लागि होइन, हर्टलाई सपोर्ट गर्नको लागि सबै टिस्यु चाहियो नि त। कुनै पनि अर्ग्यानमा सबै टिस्यु हुनुपर्छ। सपोर्टको लागि कोही प्रोटेक्सनको लागि चाहियो, कोही कन्ट्र्याक्सन होइन, हर्टलाई पम्प गराउनको लागि चाहियो, कोही चाहिँ के त हर्टलाई कन्ट्रोल गर्नको लागि होइन, माथिबाट सिग्नल, ब्रेनबाट सिग्नल लिएर हर्टमा उस गर्नको लागि चाहियो होइन, हर्टलाई कन्ट्रोल गर्नको लागि। बुझ्यौ नि? भनिसकेपछि सबै अर्ग्यानमा हामीले चाहे किडनीमा हेरिन्छ, किडनीमा पनि बाहिरपट्टि के होला त इपिथेलियल टिस्यु होला, अनि कासिम कनेक्टिभ टिस्यु छ, कासिम मस्कुलर टिस्यु छ, कासिम नर्भस टिस्यु छ, त्यो हेरिन्छ होइन। सबै अर्ग्यान चाहिँ टिस्युले बनेको हुन्छ, टिस्युले अर्ग्यान बनेको हुन्छ। यहाँ मैले भनिसकेको छु नि त। डिफ्रेन्ट टाइप अफ टिस्यु पनि हुन सक्यो अर्ग्यानमा हुन्छ है। कुनै पनि अर्ग्यान बन्न डिफ्रेन्ट टाइप अफ टिस्यु हुनपर्छ, किनकि एउटा सिङ्गल टाइप अफ टिस्युले बन्न त सक्दैन, टाइप त फरक हुनपर्छ नि त, किनकि फरक फरक काम गर्नुपर्छ नि त। हेर त, एउटाले सपोर्ट गरिरहेको छ, एउटा प्रोटेक्सन, यो सबै बिना त मुटु त चलेन नि त, यो सबै हुनु पऱ्यो नि त। त्यही भएर मुटुमा यो सबै छ, नर्भस पनि छ, मस्कुलर पनि छ, एपिथेलियल पनि छ, कनेक्टिभ पनि छ, मैले भनेको थिएँ। अनि त्यसपछि हामी कहाँ गएका थियौँ? त्यसपछि हामी इपिथेलियल टिस्यु भनेका थियौँ। इपिथेलियल टिस्यु भनेको जुन चाहिँ आउटर कभरिङमा हुन्छ होइन, आउटर कभरिङमा हुन्छ, त्यो चाहिँ इपिथेलियल टिस्यु भन्ने। मैले इपिथेलियल टिस्युले के गर्छ अरे, आउटर कभरिङ, यो जस्तै यो इपिथेलियल टिस्यु हो, मेरो हातको माथिको के हो त इपिथेलियल टिस्यु, यहाँ सेल छ, एउटा दुईवटा तिनवटा चारवटा सेल छ, अनि सेल सेल मिलेर टिस्यु बनेको यो स्किन इपिथेलियल टिस्यु भयो होइन। इपिथेलियल टिस्यु यसरी टोकेर फाल्दा के आउन्न त, खुन आउन्न, त्यही भएर इपिथेलियल टिस्यु के हुन्छ त, एभास्कुलर हुन्छ होइन। एभास्कुलर हुन्छ भने यो कसरी बाँचिरहेछ त सर, स्किन कसरी बाँचिरहेछ भनौँला। एभास्कुलर भए पनि इपिथेलियल टिस्युको तल के हुन्छ, बेसमेन्ट मेम्ब्रेन, त्योभन्दा तल के हुन्छ, कनेक्टिभ टिस्यु। त्यसले चाहिँ के सप्लाई गरिरहेको हुन्छ, त्यसलाई अक्सिजन सप्लाई गरिरहेको हुन्छ, जुन चाहिँ यो फिगरबाट मैले बताएको थिएँ होइन। अनि हाई रिजेनेरेसन पावर हुन्छ, कसरी हुन्छ, स्किन टोकेर फाल अनि स्किन आइहाल्छ भनेको अर्थ यो इपिथेलियल टिस्यु टोकेर फाल्यो, इपिथेलियल टिस्यु चाँडै नै आइहाल्छ, त्यही भएर हाई रिजेनेरेसन पावर हुन्छ भनेको होइन। अब इपिथेलियल टिस्युमा पनि दुई प्रकारको इपिथेलियल टिस्यु पढिएको थियो, सिम्पल इपिथेलियल टिस्यु र कम्पाउन्ड इपिथेलियल टिस्यु पढिएको थियो। सिम्पल इपिथेलियल टिस्यु भनेको सिङ्गल लेयर होइन, यस्तो भनेको थियो नि त, सिङ्गल लेयरको इपिथेलियल टिस्यु, अनि यो मल्टिपल लेयरको इपिथेलियल टिस्यु होइन, मल्टिपल लेयरको इपिथेलियल टिस्यु हामीले यो पढ्नेवाला छौँ। अब हेर त, इपिथेलियल टिस्युमा सिम्पल इपिथेलियल र कम्पाउन्ड इपिथेलियल। अब सिम्पल इपिथेलियल टिस्युको पनि टाइप छ के, सिम्पल इपिथेलियल टिस्युको पनि टाइप छ। सिम्पल इपिथेलियलमा सिम्पल स्क्वामस इपिथेलियल टिस्यु, अनि सिम्पल क्युबोइडियल, सिम्पल कोलुमनार होइन। ल है, Types of simple epithelial tissue हेर त, types of simple epithelial tissue, simple epithelial टिस्युको पनि टाइप छ है, सिम्पल इपिथेलियल टिस्युको पनि टाइप छ। एडजस्ट गर्न देऊ माइक। ल, अब हामीले सिम्पल इपिथेलियल टिस्युको बारेमा पढिन्छ। Simple epithelial tissue, simple epithelial tissue हेर त, सिम्पल इपिथेलियल टिस्यु। अब यहाँ हेर, सिम्पल इपिथेलियल टिस्युको पनि टाइप छ। एक नम्बर टाइप भनेको के हो? Simple squamous epithelium, simple squamous epithelial tissue, epithelium भनेर लेख, सिम्पल स्क्वामस इपिथेलियम। अब सिम्पल स्क्वामस इपिथेलियमको फङ्सन के हो त? जहाँ जहाँ सिम्पल स्क्वामस इपिथेलियल टिस्यु छ बुझ्यौ नि? अब कहाँ छ, के छ, त्यो बताउँछु। यहाँ चाहिँ लोकेसन याद गर्नुपर्छ कि कहाँनिर, मैले भन्छु कहाँनिर सिम्पल स्क्वामस इपिथेलियल छ, यहाँनिर छ है। शरीरको यो भागमा सिम्पल स्क्वामस पाइन्छ भनेर लोकेसन याद गर्नु पर्यो। यो टिस्युमा के याद गर्नु पर्यो? कुन टिस्यु कहाँ हुन्छ भन्ने याद गर्नुपर्छ है। टिस्युमा के याद गर्नुपर्छ अरे? कुन टिस्यु कहाँनिर हुन्छ भन्ने याद गर्नुपर्छ है। हेर त, सिम्पल स्क्वामस इपिथेलियम, यसको फङ्सन के हुन्छ? सिम्पल स्क्वामसको फङ्सन के भयो? फिल्टरेसन होइन, डिफ्युजन फिल्टरेसन हुन्छ। सिम्पल स्क्वामसको फङ्सन डिफ्युजन फिल्टरेसन हुन्छ, फिल्टरेसन, डिफ्युजन। जहाँ जहाँ सिम्पल स्क्वामस इपिथेलियल टिस्यु छ, सिम्पल स्क्वामस इपिथेलियल टिस्यु जहाँ जहाँ छ, त्यहाँ डिफ्युजन हुन्छ के। सर, डिफ्युजन भनेको के हो, फिल्टरेसन भनेको के हो, अहिले सबै बुझ्छौ है। ल लेख त पहिला। अब सिम्पल स्क्वामस इपिथेलियमलाई अल्सो कल्ड सिम्पल स्क्वामस इपिथेलियललाई हामीले के के पनि भन्न सकिन्छ थाहा छ? हामीले सिम्पल स्क्वामस इपिथेलियललाई टेसिलेटेड इपिथेलियल अथवा पेभमेन्ट इपिथेलियम भन्न सकिन्छ। के के अरे? Pavement epithelium, pavement epithelium. Pavement भनेको टाइल लाइक है, टाइल लाइक हुने भएकाले, tile like, flat and tile like हुने भएकाले पेभमेन्ट इपिथेलियम। अनि हामीले टेसिलेटेड इपिथेलियम पनि भन्न मिल्छ है, टेसिलेटेड इपिथेलियम, टेसिलेटेड इपिथेलियम भनिसकेपछि सिम्पल स्क्वामसको त दुईटा अझै नाम रहेछ नि त होइन? सिम्पल स्क्वामसलाई त के नामले चिनिँदो रहेछ अझै? पेभमेन्ट इपिथेलियमले चिनिँदो रहेछ, टेसिलेटेड इपिथेलियमले चिनिँदो रहेछ। पेभमेन्ट इपिथेलियम किन भन्ने हो भनेपछि सिम्पल स्क्वामस इपिथेलियम कुनै कुनै ठाउँमा टाइल जस्तो देखिन्छ के, कुनै कुनै अर्ग्यानमा सिम्पल स्क्वामस इपिथेलियम टाइल जस्तो देखिन्छ के, flattened tile like, flattened tile like, tile like. अनि कुनै कुनै के हुन्छ भनिसकेपछि इरेगुलर बाउन्ड्रिज, इरेगुलर बाउन्ड्रिज। कुनै कुनै अर्ग्यानमा सिम्पल स्क्वामस इपिथेलियम छ, कुनै अर्ग्यानमा सिम्पल स्क्वामस इपिथेलियल छ, सिम्पल स्क्वामस इपिथेलियल टिस्यु छ होइन कुनै अर्ग्यानमा, त्यो अर्ग्यानमा चाहिँ त्यो चाहिँ इरेगुलर बाउन्ड्रिज छ के, त्यसको इरेगुलर बाउन्ड्रिज छ। अनि त्यही भएर टेसिलेटेड भनेको के, त्यो सिम्पल स्क्वामस, त्यो हुन त सिम्पल स्क्वामस नै हो, तर त्यहाँ भएको सिम्पल स्क्वामसलाई टेसिलेटेड इपिथेलियम भन्ने हो। टेसिलेटेड इपिथेलियम कहाँ पाइन्छ त? टेसिलेटेड भनेको भाइ सिम्पल स्क्वामस नै हो, तर त्यहाँ भएको सिम्पल स्क्वामसमा हल्का इरेगुलर बाउन्ड्रिज भएको कारणले गर्दा त्यसको नाम टेसिलेटेड राखेको के। तर चाहे पेभमेन्ट इपिथेलियम भनोस्, चाहे टेसिलेटेड इपिथेलियम भनोस्, आछ है यसमा क्वेसन आछ है, क्वेसन आछ है। सिम्पल स्क्वामस इपिथेलियललाई के भनिन्छ त? टेसिलेटेड इपिथेलियम पनि भनिन्छ, पेभमेन्ट इपिथेलियम पनि भनिन्छ। किनकि कुनै कुनै ठाउँमा सिम्पल स्क्वामस इपिथेलियल टिस्यु, कुनै कुनै ठाउँमा शरीरको कुनै कुनै ठाउँमा सिम्पल स्क्वामस इपिथेलियल जहाँ छ त्यो ठाउँमा कुनै कुनै ठाउँमा टाइल जस्तो देखिन्छ, त्यही भएर पेभमेन्ट भन्न पर्यो सिम्पल स्क्वामसलाई। अनि कुनै कुनै ठाउँमा त्यहाँ इरेगुलर बाउन्ड्रिज जस्तो देखिन्छ, त्यही भएर यही सिम्पल स्क्वामसलाई के नाम दिइयो त? टेसिलेटेड नाम पनि दिइएको छ। बुझ्यौ नि? यहाँ हेर त, टेसिलेटेड इपिथेलियम हेर त, टेसिलेटेड इपिथेलियम कहाँ कहाँ हुन्छ त? कहाँ हुन्छ त? इरेगुलर बाउन्ड्रिज यसको कहाँ कहाँ हुन्छ त? हेर त, tessellated epithelium, tessellated epithelium present on कहाँ हुन्छ त? कहाँ हुन्छ अरे? Present on mesothelium. Sir, mesothelium भनेको के हो त? Mesothelium of body cavity. Sir, mesothelium मलाई याद आएन, मेजोथेलियम भनेको के हो त? मलाई बताइदिन पर्यो मेजोथेलियम भनेको के हो त। हेर त, tessellated epithelium present on mesothelium of the body cavity, body क्याभिटीको मेजोथेलियममा हुन्छ अरे। सर, यो थाहा भएन मलाई, मेजोथेलियम भनेको के हो, उस भनेको के हो, मैले पत्ता लगाउन सकेन। अब मलाई मेजोथेलियमको बारेमा भन्नु पर्यो भने एउटा भाइले, मैले भने ल हेर यहाँ हेर है, यो मैले मान्छे बनाएँ।
हेर है, मेजोथेलियम अफ the body क्याभिटीलाई यस्तो लगाइदेऊ। टेसिलेटेड इपिथेलियम एउटा मेजोथेलियम अफ the body क्याभिटीमा हुन्छ। मैले मान्छे बनाउँछु यहाँ। ल यहाँ हेर, अब यसको यहाँ फोक्सो हुन्छ। फोक्सो त थाहा होला नि, फोक्सो लङ्स भनिन्छ इङ्ग्लिसमा है। यो फोक्सो हो, इङ्ग्लिसमा के भनिन्छ अरे? लङ्स भनिन्छ है। इङ्ग्लिसमा के भनिन्छ? लङ्स। इङ्ग्लिसमै तिमीलाई नाम थाहा होला, नेपालीमा झन् कसैलाई थाहा नहोला। लङ्स भनिन्छ है, लङ्स भनिन्छ। अनि बिचमा भएको मुटु, यो मुटु हो, यो के हो? मुटु हो है, यो मुटु हो, मुटु हो है। यहाँ हेर, यो के हो? लङ्स हो। यो मैले के बनाएँ? लङ्स बनाएँ। अनि यो के हो त? यो हेर त, ल यहाँ हेर, राम्रोसँग हेर है। अब मैले यहाँ साइड वाइज पनि बुझाइदिन्छु तिमीलाई, अब साइड वाइज पनि बुझाइदिन्छु, राम्रोसँग हेर। यहाँ हेर त, यो मेरो लङ्स हो भने यो मेरो लङ्स हो, फोक्सो है। यो मेरो के हो अरे? फोक्सो हो। यो मेरो फोक्सो हो भनिसकेपछि यहाँ हेर त, फोक्सो अलि राम्रो बनेन ड्राइङ, फोक्सो हो। यो मेरो के हो? फोक्सो हो। हेर त, यो के हो? फोक्सो। फोक्सोलाई के भनिन्छ? लङ्स भनिन्छ। हेर त, लङ्स हो। अब लङ्समा दुईटा हुन्छ, बाहिरको कभरिङ र भित्रको कभरिङ हुन्छ। हेर त, यो बाहिरको र भित्रको कभरिङ हुन्छ। मैले यो लङ्समै बताउनु पर्ने, तर यहाँ मेजोथेलियमको बारेमा बताउनु पर्दा चाहिँ मैले बताइरहेको छु। मेजोथेलियमको बारेमा बताउन चाहिँ बताइरहेको छु। हेर त, mesothelium of the body cavity. Mesothelium भनेको internal lining of the body cavity. Mesothelium भनेको के हो? Internal lining of the body cavity. Mesothelium भनेको के रहेछ? Internal lining of the body cavity. Internal lining of body cavity, internal lining of body cavity. हेर, जहिले पनि जहाँ पनि अब जुलोजी पढ्न छ भनिसकेपछि बाहिरको लेयर है, जहिले पनि अब यो ख्याल गर्ने, बाहिरको लेयरलाई जहिले पनि के भनिन्छ? प्याराइटल भनिन्छ। बाहिरको लेयरलाई के भनिन्छ? प्याराइटल। प्याराइटल यो प्लुरल मेम्ब्रेन हो। हेर, लङ्सलाई कभर गर्ने मेम्ब्रेन के हो? Pleural membrane. के मेम्ब्रेन रे? Pleural membrane. यो प्याराइटल प्लुरल, यो प्याराइटल भनेको बाहिरपट्टि भएको प्लुरल मेम्ब्रेन है। प्लुरल टर्म के को लागि युज गर्ने रहेछ? प्लुरल टर्म लङ्सको लागि युज गरिने रहेछ। फेरि भन, प्लुरल टर्म केसको लागि युज गर्ने रहेछ? लङ्सको लागि युज गर्ने रहेछ। प्याराइटल टर्म के को लागि युज गर्ने रहेछ? आउटको लागि होइन, बाहिरपट्टि भएको प्याराइटल अनि प्लुरल मेम्ब्रेन होइन, लङ्सको कभरिङ गर्ने मेम्ब्रेनलाई के भनिन्छ? प्लुरल मेम्ब्रेन। प्याराइटल प्लुरल भयो। अनि यो के हो त? भित्रको के हो? भिसेरल प्लुरल। भित्रको टर्मलाई के भनिन्छ? भित्रकोलाई के भन्नु पर्यो? भित्री पार्टलाई के भन्नु पर्यो? भिसेरल। भित्री पार्टलाई के भनिन्छ? बायोलोजिकल टर्ममा भित्री पार्टलाई के भनिन्छ? भिसेरल। बाहिरको पार्टलाई के भनिन्छ? प्याराइटल। हेर त, visceral pleural, visceral pleural layer होइन। यो हेर त, बाहिरपट्टिको प्याराइटल, भित्रपट्टिको भिसेरल प्लुरल लेयर होइन। अनि बिचको के हो त? पेरिकार्डियल, हेर त, यो के हो त? प्लुरल क्याभिटी। बिचको के? Pleural cavity. हेर त, बिचको प्लुरल क्याभिटी। बुझिरहेछौ? बुझिरहेछौ? प्याराइटल प्लुरा र भिसेरल प्लुरलको बिचमा के हुन्छ त? प्लुरल क्याभिटी हुन्छ। त्यहाँ फ्लुइड हुन्छ, प्लुरल फ्लुइड हुन्छ है। त्यहाँ के फ्लुइड हुन्छ अरे? प्लुरल फ्लुइड हुन्छ। त्यहाँ के फ्लुइड हुन्छ अरे? प्लुरल फ्लुइड हुन्छ। हो, मैले भन्न थालेको भित्रको यो सिम्पल स्क्वामसले बनेको हुन्छ कि यहाँ हुन्छ नि यो सिम्पल स्क्वामस, अलि ब्रोड बनाउन पर्ने, यो सिम्पल स्क्वामस हो कि यो हो। यसैलाई मेजोथेलियम भनिन्छ है। यो मेजोथेलियम हेर त, हेर त, भित्रको पार्ट केले बनेको छ? यसैलाई मेजोथेलियम भनिन्छ। हेर त, मेजोथेलियम।
Internal lining of the body cavity. हेर त, बोडी क्याभिटी भनेको, हेर त, बोडी क्याभिटीमा के पर्यो त? एउटा प्लुरल क्याभिटी पर्यो। प्लुरल क्याभिटी भनेको कहाँको बिचको क्याभिटी? कहाँको रे? लङ्सको दुईटा लेयरको बिचको क्याभिटी, दुईटा लेयरको बिचको क्याभिटीलाई प्लुरल क्याभिटी भन्ने हो। के अरे? लङ्सको बाहिरपट्टिको कभरिङ प्याराइटल प्लुरल, भित्रपट्टिको कभरिङ भिसेरल प्लुरल, बिचको cavity pleural cavity. That is the body cavity. शरीरमा भएको क्याभिटी त हो नि त्यो प्लुरल क्याभिटी। त्यो प्लुरल क्याभिटीको भित्रको लाइनिङ केले गरेको छ त? मेजोथेलियम, यानि कि त्यसलाई मेजोथेलियम भनिन्छ क्या। भित्रको लाइनिङलाई नाम मेजोथेलियम भयो, त्यसको नाम मेजोथेलियम भयो। तर त्यसमा कस्तो टाइपको इपिथेलियल टिस्यु हुन्छ भन्यो भने त्यसमा सिम्पल स्क्वामस इपिथेलियम अथवा कोही अप्सनमा टेसिलेटेड पनि देख्न सक्यो क्या। त्यहाँ भएको सिम्पल स्क्वामस इपिथेलियममा चाहिँ इरेगुलर बाउन्ड्रिज हुने भएकाले त्यसलाई टेसिलेटेड इपिथेलियम भन्ने हो। मैले भने प्लुरल क्याभिटीको इन्टर्नल लाइनिङलाई हामीले के भन्ने हो? हेर त, यो प्लुरल क्याभिटी, बिचको प्लुरल क्याभिटी छ नि, त्यो भित्र यस्तो लाइनिङ छ नि, इन्टर्नल लाइनिङ, यो लाइनिङलाई के भन्ने हो? Mesothelium. Right, correct, you are correct. Mesothelium is the internal lining of the pleural cavity, true. Pleural क्याभिटीको भित्रको लाइनिङलाई मेजोथेलियम भन्न मिल्छ, मिल्छ। त्यो मेजोथेलियममा कस्तो टाइप अफ टिस्यु छ, कस्ता टाइप अफ सेल छन्, के भन्न पर्यो? सिम्पल स्क्वामस इपिथेलियल सेल छन् भन्न पर्यो। कस्ता सेल छन् अरे भित्र, कस्ता सेल छन् अरे? सिम्पल स्क्वामस इपिथेलियल सेल छन् भन्न पर्यो। अनि त्यहाँ भएको सिम्पल स्क्वामस इपिथेलियल सेलको इरेगुलर बाउन्ड्री छ, इरेगुलर बाउन्ड्री छ, जस कारणले गर्दा तिनीहरूमा टेसिलेटेड इपिथेलियल सेल पनि भन्न मिल्यो के है। अब यहाँ हेर, यो त प्लुरल क्याभिटी भयो होइन, प्लुरल क्याभिटी, एउटा प्लुरल क्याभिटी भयो होइन, यो प्लुरल क्याभिटी भयो, यसलाई मेजोथेलियम भन्न मिल्यो है। यसलाई के भन्न मिल्यो? मेजोथेलियम भन्न मिल्यो है। मेजोथेलियम भनेको internal lining of the body cavity हो, प्लुरल क्याभिटी। अब मुटुमा हेर त, हर्टमा हेर, यो हर्ट हो भने यो हर्ट हो, हेर त, यो हर्ट हो है, यो हर्ट हो। हेर, हर्टको बिचको, अब हर्ट हो, यहाँ हेर न, हर्ट मैले त माथि पनि त बनाएको थिएँ नि, माथि पनि त बनाएको हर्टको। हेर त, हर्टको बाहिरी कभरिङ कनेक्टिभ टिस्यु, अनि यो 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 गरेर बनाएको किन? यहाँ हेर त, बनाउ त, यो हर्टको बाहिरी covering connective tissue, connective tissue, हर्टको बाहिरी कभरिङ सबै कनेक्टिभ टिस्यु, हर्टको बाहिरी कभरिङ कनेक्टिभ टिस्युले बनेको हुन्छ। कनेक्टिभ टिस्यु बाहिरीपट्टि कनेक्टिभ टिस्यु, बाहिरपट्टि कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्यु। अनि हेर त भित्रपट्टि यस्तो भयो। त्योपट्टि यो भयो। अनि त्यसपछि अझै यही लेयर हेर त, अझै सरी, अझै यही छ। अझै यही छ होइन। अनि त्यसपछि अझै भित्रपट्टि के छ त? अझै भित्रपट्टि के छ त? हेर त, अझै भित्रपट्टि के छ त? अझै भित्रपट्टि यो हेर त, यो बिच्चाको के त? बिच्चाको लेयर छ, यसलाई मायोकार्डियम पछि भन्छु मैले। अझै बिच्चाको लेयर छ। अनि भित्रपट्टि बल्ल यस्तो लेयर छ। अनि यहाँ बल्ल भित्र भल्भ हुने हो है। यो चारवटा भल्भ, यो एउटा दुईटा तिनवटा चारवटा भल्भ यो है। मैले त्यही भएर त भनेको थिएँ नि, बाहिरको यो त के हो त? बाहिरको यो कनेक्टिभ टिस्यु हो, बाहिरको यो कनेक्टिभ टिस्यु हो। यो हेर इपिथेलियल टिस्यु, यो यसमा मस्कुलर टिस्यु र नर्भस टिस्यु, भित्रको पनि इपिथेलियल टिस्यु। अब यहाँ हेर, यो छ नि cardium term, pleural term, pleural term कसको लागि युज गरेर हो? लङ्सको लागि। अब यहाँ हेर है, अब यहाँ हेर, यो बाहिरपट्टिको के हो थाहा छ? यो कालो प्याराइटल पेरिकार्डियम के हो? प्याराइटल पेरिकार्डियम, प्याराइटल पेरिकार्डियम। यो भित्रको के हो? भिसेरल पेरिकार्डियम, यो भित्रको भिसेरल पेरिकार्डियम है, भित्रपट्टिको के हो? भिसेरल पेरिकार्डियम। मैले भनेको नि यो लेयर हो है, हार्टको लेयर हो, मुटुको लेयर हो, भित्रपट्टि हुने हो यो भल्भ, एउटा भल्भ, दुईटा भल्भ, तिनवटा, चारवटा भल्भ अरे उस हुन्छ नि, आर्टरी, आर्ट्रिया र भेन्ट्रिकल, यो भित्रपट्टि छ है, भित्रपट्टि छ। अब यो त बाहिरको कभरिङ मात्र बनाएको मैले, मुटुको बाहिरको कभरिङ बनाइदिएको फुल्ली। अस्ति नै यति काटेर पढाएको थिएँ मैले, माथि हेर त, यति काटेर पढाएको छु, यति यति मात्र बनाएर पढाएको छु। ड्राइङ माथि लेक्चर नम्बर 1 मा यति काटेर यति ड्राइङ बनाएर पढाएको छु, हेर त पेरिकार्डियल। अनि बिच्चाको के हो त? बिच्चामा के हुन्छ? Pericardial fluid. हेर त, यहाँ प्लुरल फ्लुइड हुन्छ नि, बिच्चामा प्लुरल फ्लुइड हुन्छ नि, लङ्सको बिच्चामा प्लुरल फ्लुइड, यहाँ पनि पेरिकार्डियल फ्लुइड हुन्छ। यहाँ हेर त, पेरिकार्डियल फ्लुइड हुन्छ। मुटुको बाहिरपट्टि कनेक्टिभ टिस्यु हुन्छ, त्यसपछि बाहिरको पट्टि बाहिरको कभरिङलाई मुटुको पेराइटल पेरिकार्डियम भन्ने हो, अलि भित्रकोलाई भिसेरल पेरिकार्डियम, थाहा छ नि, भित्रपट्टिकोलाई भिसेरल, बाहिरपट्टिकोलाई पेराइटल। अब त जान्यौ, बाहिरपट्टिकोलाई पेराइटल, भित्रपट्टिकोलाई भिसेरल भन्ने छ होइन। अब यहाँ हेर, अब के हुन्छ, त्यो एउटा जान्ने मान्छेले लेखिसक्यो, जान्ने मान्छेले दाइ यहाँ सिमको यस्तो इपिथेलियल सेल हो, यो सिम्पल स्क्वामस हो, हो त भाइ, सिम्पल स्क्वामस इपिथेलियल, यहाँ सिमको चाहिँ इरेगुलर बाउन्ड्रिज भएकाले टेसिलेटेड हो। ए यो मेजोथेलियम, यसैलाई मेजोथेलियम भन्न पनि मिल्छ है भाइ। किन? किनकि यो बिचको के हो त? पेरिकार्डियल क्याभिटी, पेरिकार्डियल क्याभिटी, यो पनि त बोडी क्याभिटी हो के रे, मुटुमा भएको क्याभिटी हो कि नै पेरिकार्डियल क्याभिटी। अनि एउटा प्लुरल क्याभिटी हेऱ्यौ कि नै? हेर त, अब यहाँ हेर त, पेरिकार्डियल क्याभिटी भनेको पनि बोडी क्याभिटी हो। त्यो बोडी क्याभिटी भित्रको लाइनिङलाई पनि के भन्न पर्यो? यी मेजोथेलियम पनि भन्न, मेजोथेलियम नै भयो। प्लुरल क्याभिटी भित्रको लाइनिङ पनि के भयो? यो लाइनिङ पनि के भयो? मेजोथेलियम नै हो। यो मेजोथेलियम हो के, बुझ्यौ नि? मेजोथेलियम भन्ने त अब बुझ्यौ। प्लुरल क्याभिटी जुन चाहिँ लङ्सको बाहिरपट्टिको लेयर र भित्रपट्टिको लेयरको बिचको क्याभिटी हुन्छ नि, प्लुरल क्याभिटीमा यहाँ लाइनिङ छ नि, यसलाई के भन्ने हो त? मेजोथेलियम भन्न मिल्छ। यो मेजोथेलियममा कस्ता प्रकारका सेल हुन्छन् भन्यो भने कस्तो भन्ने त? सिम्पल स्क्वामस इपिथेलियल सेल हुन्छन् सर भन्ने। अनि मुटुको मैले भने मुटुको बाहिरपट्टिको covering parietal pericardium, pericardium, cardium भन्ने टर्म मुटुको लागि युज गरिन्छ क्या, कार्डी भन्ने टर्म को लागि? हार्टको लागि युज गरिन्छ। प्लुरल भन्ने टर्म लङ्सको लागि है। यो लङ्स हो, यो हार्ट हो है, यो लङ्स हो, यो हार्ट हो होइन है, मैले भनिसकेँ। अब पेरिकार्डियल क्याभिटी, अब पेरिकार्डियल क्याभिटीको पनि भित्रको लाइनिङ के हो? मेजोथेलियम नै हो। पेरिकार्डियल क्याभिटीको पनि भित्रको लाइनिङ के हो? मेजोथेलियम नै हो सर। त्यो मेजोथेलियमलाई कसले लाइन गरिएको छ? त्यो मेजोथेलियममा कुन कुन सेल छन्? Simple squamous epithelial cell. अब मैले सिम्पल स्क्वामस इपिथेलियल सेल कहाँ कहाँ हुन्छन् भन्ने के भन्ने? Internal lining of body cavity, internal lining of pleural cavity. Body cavity भने त सबै आयो, अथवा अलि डिस्क्रिप्सनले अलि डिस्क्राइब गरेर भन्नु पऱ्यो भने internal lining of pleural cavity, pleural cavity भित्रको लाइनिङलाई मेजोथेलियम भनिन्छ। त्यो मेजोथेलियममा सिम्पल स्क्वामस इपिथेलियल सेल पाइन्छ। वाक्य पुरा। अब यो के भन्ने? पेरिकार्डियल क्याभिटी, पेरिकार्डियल क्याभिटीको भित्रको लाइनिङलाई मेजोथेलियम भनिन्छ। त्यो मेजोथेलियममा पनि सिम्पल स्क्वामस इपिथेलियल सेल पाइन्छ। फिनिस, बुझ्यौ? यहाँ देखाइरहेको छु सिम्पल स्क्वामस इपिथेलियल सेल, बुझ्यौ? भिसेरल र प्याराइटल बुझ्यौ? अब यहाँ हेर, अब यहाँ हेर, यहाँ के हुन्छ भनिसकेपछि यहाँ पेट हुन्छ, यहाँ सिम लिभर हो, यहाँ सिम लिभर हो, यहाँ सिम पेट हो। हेर, यहाँ सिम के हो? पेट हो। यहाँ सिम पेट, यहाँ सिम आन्द्रा हो, यसरी आन्द्रा अनि यो एनस होइन। अब यहाँ हेर न, यहाँ सिम लिभर हो, लिभर हो। अब यहाँ सिम पेट हो, हेर यो पेट हो, अनि यहाँबाट आन्द्रा, यसरी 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 आन्द्रा हो। बुझ्यौ नि? मैले फिगर बनाएर बुझाउँछु, तर यहाँ हेर, सबै अर्ग्यानहरू यो पेरिटोनियम भन्ने हुन्छ क्या, पेरिटोनियम लेयर हुन्छ। के अरे? पेरिटोनियम, पेरिटोनियम लेयर हुन्छ। के लेयर हुन्छ अरे? पेरिटोनियम लेयर हुन्छ। बुझिरहेको छौ? पेरिटोनियम लेयर हुन्छ के। पेरिटोनियम लेयरभित्र नै के पर्छन्? पेरिटोनियम लेयरभित्र नै के पर्छ? पेरिटोनियम, बुझ न, जस्तै पेरिटोनियम भित्र नै अर्ग्यानहरू लोकेट हुन्छन् के। जस्तै पेरिटोनियम किडनी चाहिँ बाहिर हुन्छ, फेरि किडनी बाहिर हुन्छ, किडनी बाहिर हुन्छ पेरिटोनियमको। यहाँ सुन, तिमीलाई मैले बुझाउने भनेको कस्तो भनिसकेपछि यस्तो हो के, आउटर पेरिटोनियम इनर पेरिटोनियम भयो होइन। यो के हो? आउटर पेरिटोनियम, यो इनर पेरिटोनियम भयो। अनि बिच्चाको पेरिटोनियल क्याभिटी हो, पेरिटोनियल क्याभिटी हो, पेरिटोनियल क्याभिटी। अब हेर, आउटरलाई प्याराइटल पेरिटोनियम अनि भिसेरल पेरिटोनियम भन्न मिल्यो कि नै? मिल्यो कि नै? बुझ्यौ नि, मिल्यो कि नै? हो, त्यहाँ चाहिँ कस्तो हुन्छ? सिम्पल स्क्वामस इपिथेलियल टिस्यु सेलहरू हुन्छ क्या, सिम्पल स्क्वामस इपिथेलियल सेल्सहरू है। त्यहाँ कस्तो सेल्सहरू हुन्छ? Simple squamous epithelial cells. यहाँ हेर त, बुझिरहेछौ कहाँ कहाँ सिम्पल स्क्वामस इपिथेलियल? यसलाई मेजोथेलियम भन्न मिल्यो कि नै? यसलाई मेजोथेलियमको लाइनिङ भन्न मिल्यो कि नै? मिल्यो। बुझ्यौ नि? यति यहाँसम्म बुझिरहेछौ कि नै? यहाँसम्म बुझेकोले भन त चाँडो। हेर है, मैले अलि कम्प्लेक्स भयो होला यो ड्रइङ बनाउँदा, कथराङ कुथुङ भयो होला, तर बुझ्नेले यहाँसँग बुझिरहेछ है। मैले भने mesothelium of the body cavity, body क्याभिटीको मेजोथेलियममा कस्तो टाइप सेल हुन्छन्? सिम्पल स्क्वामस सेलहरू हुन्छन्। कहाँ कहाँ हुन्छन् त? एउटा प्लुरल क्याभिटी, एउटा पेरिकार्डियल क्याभिटी, एउटा पेरिटोनियल क्याभिटी भन्ने हुन्छ। पेरिटोनियल क्याभिटी के अरे? पेरिटोनियल क्याभिटी भन्ने हुन्छ। त्यो पेरिटोनियल क्याभिटीको लाइनिङलाई पनि मेजोथेलियम भनिन्छ। मेजोथेलियम त्यो भित्र पनि कस्तो हुन्छ? सिम्पल स्क्वामस एपिथेलियल सेल हुन्छ। बुझ्यौ नि? सिम्पल स्क्वामस एपिथेलियल सेल हुन्छ। बुझ्यौ? ल ठिक छ, बुझिरहेछौ होइन? यो के हो? पेरिटोनियल क्याभिटी लेखिदेऊ न बिच्चाको, peritoneal cavity, peritoneal cavity, peritoneal cavity. यही भित्र यहाँ हेर है, यहीँ हुन्छ है अर्ग्यान, अर्ग्यान यहाँ हुन्छ है, अर्ग्यानहरू सबै अर्ग्यानहरू यहाँ हुन्छ। कुन कुन अर्ग्यान चाहिँ पेरिटोनियम भन्दा बाहिर हुन्छ? यो पेरिटोनियम, आउटर पेरिटोनियम भयो, प्याराइटल, यो भिसेरल भयो, भित्रपट्टिको भिसेरल भयो, बिच्चाको पेरिटोनियल क्याभिटी भयो। त्यो क्याभिटीमा के हुन्छ त? हेर न, pleural cavity, pericardial cavity, peritoneal cavity. बुझिरहेछौ? बुझिरहेछौ कि नै? यति सबैमा भएको इन्टरनल लाइनिङ हेर त, मैले सोधेँ बाबु प्लुरल क्याभिटीको इन्टरनल लाइनिङलाई के भनिन्छ? भित्रपट्टिको लाइनिङलाई मेजोथेलियम। पेरिकार्डियल क्याभिटीको इन्टरनल लाइनिङलाई मेजोथेलियम। पेरिटोनियल क्याभिटीको भित्रपट्टिको लाइनिङलाई मेजोथेलियम। सबैमा पेरिटोनियल क्याभिटीमा, प्लुरल क्याभिटीमा, पेरिकार्डियल क्याभिटीमा कस्तो सेल हुन्छ? सिम्पल स्क्वामस इपिथेलियल सेल हुन्छ भनेर भन्नु पर्यो है। कस्तो सेल हुन्छ अरे? सिम्पल स्क्वामस इपिथेलियल सेल हुन्छ भनेर भन्नु पर्यो। ल B number, B number, endothelium of blood vessels, endothelium of blood vessels. यो मैले के लेखेको छु? यो मैले ए र बी के लेखेँ थाहा छ? जहाँ सिम्पल स्क्वामस इपिथेलियल सेलको बाउन्ड्री कस्तो हुन्छ? इरेगुलर हुन्छ। कहाँ कहाँ हुँदो रहेछ? कहाँ कहाँ हुँदो रहेछ? कहाँ कहाँ हुँदो रहेछ? पेरिटोनियल क्याभिटी भित्रको यो जुन छ नि मेजोथेलियम, यो भित्र सिम्पल स्क्वामस इपिथेलियल सेलहरू छ नि, यसको बाउन्ड्री चाहिँ इरेगुलर हुने रहेछ। त्यही भएर त टेसिलेटेडमा लेखाइरहेको छु के अरे, tessellated epithelium present on peritoneal cavity, pleural cavity, pericardial cavity भित्रको सेलहरूमा चाहिँ के हुँदो रहेछ? तिनीहरू सेल कस्ता सेल हुन्? सिम्पल स्क्वामस इपिथेलियल सेल त हुन्, तर विथ इरेगुलर बाउन्ड्रिज, जसलाई हामीले के भनिन्छ? टेसिलेटेड इपिथेलियम। कहाँ कहाँ पाउँदो रहेछ? एउटा mesothelium of the body cavity, एउटा endothelium of the blood vessels. Sir blood भेसल्सको इन्डोथेलियम भन्ने मैले बुझेन नि भनौला। यो ब्लड भेसल्स भयो, तिम्रो ब्लड जाने पाइप भयो, ब्लड बग्ने पाइप भयो, यो ब्लड बग्ने पाइप भयो, यो हेर त यो भयो। अनि यो भित्र पनि एउटा पाइप हुन्छ, हेर त, यो भित्र पनि एउटा पाइप हुन्छ, यो इन्डोथेलियम। यहाँ हेर त, यो इन्डोथेलियम, सुन न, यो भित्र यो ब्लड जाने पाइप भयो, ब्लड जाने पाइप भयो, यो भित्र पनि एउटा सेल हुन्छ, यो भित्र पनि एउटा पाइप हुन्छ के, अझै इन्डोथेलियम भनिन्छ के, यसको लेयर हुन्छ के। यो ब्लड बग्ने पाइप हो, ब्लड बग्ने पाइपको बाहिरको लेयर अनि अझै भित्रपट्टिको लेयर, इनर लेयरलाई इन्डोथेलियम भनिन्छ के, internal lining of the blood vessels. ल के अरे, यो ब्लड भेसल्स भयो भने, ब्लड भेसल्स भयो भने, यो ब्लड भेसल्स हो भने इन्डोथेलियम भनेको के हो? इन्डोथेलियम भनेको के हो? Internal lining of the blood vessels। के हो रे? Internal lining of blood vessels। Endothelium भनेको के हो? इन्टर्नल लाइनिङ, होइन? यो ब्लड भेसल्सको भित्रपट्टिको लाइनिङ के, भित्रपट्टिको लाइनिङ, भित्रपट्टि, यो ब्लड भेसल्स भित्रपट्टि है। मैले भन्न खोजेको बुझिरहेछौ? यो ब्लड भेसल्स हो भने ब्लड भेसल्स भित्रपट्टिको लाइनिङमा चाहिँ के हुन्छ? ब्लड भेसल भित्रपट्टिको लाइनिङमा चाहिँ इपिथेलियल सेल्सहरू हुन्छ क्या, बुझ्यौ नि? इपिथेलियल सेल्सहरू हुन्छ, इपिथेलियल सेल्सहरू हुन्छ है। ब्लड भेसल्सको बारेमा चाहिँ हामीले पढिन्छ, तर यहाँ ब्लड भेसल्स भित्रको लाइनिङमा चाहिँ कस्तो कस्तो सेल्सहरू हुने रहेछ लेख न। ल, यो इन्डोथेलियम भनेको के हो? Internal lining of blood vessels, internal lining of blood vessels, blood vessels। दाइ, ब्लड भेसल्स भनेको के हो? ब्लड बग्ने पाइप, ब्लड बग्ने पाइप, आर्टेरी, भेन्स, क्यापिलेरिज, यिनीहरू भनेका ब्लड बग्ने पाइप। सर, आर्टेरी भनेको के हो? भेन्स भनेको के हो? क्यापिलेरी। सर्कुलेटरी सिस्टम छ भाइ, मैले सर्कुलेटरी सिस्टम पढाउँछु, त्यसमा राम्रोसँग पढाउँछु, एकदम राम्रोसँग बेसिकबाट पढाउँछु। हेर, ब्लड भेसल्स, ब्लड भेसल्स हेर, ब्लड भेसल्स भनेको ब्लड बग्ने पाइप, ब्लड बग्ने पाइपको भित्रपट्टिको लेयरलाई के भनिन्छ? इन्डोथेलियम। प्लुरल क्याभिटी होइन, कुनै पनि शरीरको इन्टरनल बोडी क्याभिटी, प्लुरल क्याभिटीको भित्रपट्टिको लाइनिङलाई के भनिन्छ? मेजोथेलियम। ब्लड बग्ने पाइपको भित्रपट्टिको लाइनिङलाई के भनिन्छ? इन्डोथेलियम। यो क्लियर हुन पर्यो के, यो क्लियर हुन पर्यो होइन? यहाँ जुन अर्ग्यान छ, यो अर्ग्यान छ, अर्ग्यान छ, यो अर्ग्यानपट्टिको भित्रपट्टिको लाइनिङ पेरिटोनियल क्याभिटी के, यो भित्र अर्ग्यान हुन्छ, यो भित्र अर्ग्यान हुन्छ, यहाँ लिभर हुन्छ, यहाँ स्टोमच हुन्छ होइन, यिनी आन्द्राहरू हुन्छन्। बुझ्यौ? बुझिरहेछौ नि? बुझिरहेछौ नि? यहाँ सुन, यहाँ सुन, मैले भनेको सुन। Pleural cavity, pericardial cavity, peritoneal cavity भित्रको लाइनिङलाई मेजोथेलियम भन्ने हो। ब्लड भेसल्सको भित्रपट्टिको लाइनिङलाई के भनिन्छ? इन्डोथेलियम भनिन्छ। त्यो इन्डोथेलियममा भएका कस्ता प्रकारका सेल हुन्? Simple squamous epithelial sale. कस्ता त्यो इन्डोथेलियममा कस्तो सेल हुन्छ भन्यो भने के भन्ने? मेजोथेलियममा कस्तो सेल हुन्छ भन्यो भने के भन्ने? Simple squamous epithelial sale. कस्तो सेल हुन्छ भन्नु पर्यो? Simple squamous epithelial cell. मैले भने इन्डोथेलियममा, इन्डोथेलियम, सर इन्डोथेलियम भनेको के हो? इन्डोथेलियम भनेको ब्लड बग्ने पाइप हुन्छ, ब्लड बग्ने पाइपको भित्रपट्टिको पार्टलाई इन्डोथेलियम भनिन्छ। भित्रपट्टिको लाइनिङलाई, भित्रपट्टिको लाइनिङलाई, भित्रपट्टिको पार्टलाई नै भन, भित्रपट्टिको पार्टलाई इन्डोथेलियम भनिन्छ। त्यो इन्डोथेलियममा कस्तो प्रकारको सेल हुन्छ त? त्यो इन्डोथेलियममा सिम्पल स्क्वामस इपिथेलियल सेल हुन्छ, बुझ्यौ? तर त्यो सिम्पल स्क्वामस इपिथेलियममा इरेगुलर बाउन्ड्रिज हुन्छ, त्यही भएर त टेसिलेटेड इपिथेलियम हुन्छ भनेको के रे? इन्डोथेलियममा कस्तो सेलहरू हुन्छ? टेसिलेटेड इपिथेलियल सेल। कस्तो सेल रे? टेसिलेटेड इपिथेलियल सेल। टेसिलेटेड भनेको सिम्पल स्क्वामस इपिथेलियलकै टाइप हो है, त्यही त्यो हल्का इरेगुलर बाउन्ड्रिजमा त्यही हो, बुझ्यौ? इन्डोथेलियम र मेजोथेलियम भनेको के हो बुझ्यौ नि? अब बुझाउनु पर्छ र मेजोथेलियम र इन्डोथेलियम भनेको के हो? अहिले नै क्लियर हुने है, अहिले नै क्लियर हुने। इन्डोथेलियम र मेजोथेलियम भनेको के हो? इन्टरनल लाइनिङ अफ ब्लड भेसल्सलाई इन्डोथेलियम भनिन्छ। इन्टरनल लाइनिङ, बोडी क्याभिटीको इन्टरनल लाइनिङलाई के भनिन्छ? मेजोथेलियम है, बुझ्यौ? अब हेर, इक्जाम्पल भनेको अब सिम्पल स्क्वामस इपिथेलियल सेल कहाँ कहाँ पाइन्छ त? मैले इक्जाम्पल लेख्छु है यो। अब simple squamous epithelial cell tessellated कुन ठाउँमा हुन्छ अरे? एउटा मेजोथेलियममा हुन्छ, एउटा इन्डोथेलियममा टेसिलेटेड भएर बसेको हुन्छ। टेसिलेटेड भनेको इरेगुलर बाउन्ड्रिज हुन्छ। अब मैले कुन मेन इक्जाम्पल लेख्दैछु, जुनमा चाहिँ जहाँ चाहिँ के हुन्छ त? सिम्पल स्क्वामस इपिथेलियल सेल पाउन सक्छौ के, जहाँ चाहिँ सिम्पल स्क्वामस इपिथेलियल सेल पाउन सक्छौ है, इपिथेलियल सेल पाउन सक्छौ, सिम्पल स्क्वामस इपिथेलियल सेल पाउन सक्छौ। कहाँ कहाँ पाउँछौ त थाहा छ? जस्तै हाम्रो रेस्पिरेटरी सिस्टमको कुरा गर्ने हो भने, रेस्पिरेटरी सिस्टमको कुरा गर्ने हो भने, रेस्पिरेटरी सिस्टमको कुरा गर्ने हो भने हेर है, जस्तै रेस्पिरेटरी सिस्टमको कुरा गर्ने हो भने हाम्रो एल्भियोलीमा हेर त, alveoli of the lungs, alveoli of the lungs, alveoli of lungs, लङ्सको एल्भियोलाईमा, लङ्स भनेको फोक्सो, फोक्सोमा धेरै एल्भियोलाई हुन्छ, यस्तो गोलो अनि यस्तो गोलो, फेरि यता गोलो, यिनी एल्भियोली हुन् के, एल्भियोली। यो फोक्सोमा धेरै एल्भियोली हुन्छ के, बुझ्यौ नि? यो फोक्सो, यो पुरै लङ्स हो, लङ्समा धेरै एल्भियोली हुन्छ कि, एल्भियोलर स्याक यत्र बल बल झै बेलुन बेलुन झै के, यत्रो balloon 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 हुन्छ। एउटा फोक्सोमा कतिवटा बेलुन हुन्छ सर? त्यस्तै एल्भियोली के, बेलुन भनेको एल्भियोली, त्यो कतिवटा बेलुन हुन्छ रेस्पिरेटरी सिस्टममा पढ्नु छ, तर बेलुन हुन्छ भन्ने बुझ। कस्तो हुन्छ अरे? एउटा फोक्सोमा बेलुन जस्तो हुन्छ, बेलुन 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 बेलुन, त्यसलाई हामीले नाम दिइन्छ के? त्यसलाई हामीले नाम दिइन्छ एल्भियोली। फोक्सोमा बेलुन बेलुन जस्तो हुन्छ, त्यसलाई हामीले नाम दिइन्छ एल्भियोली, होइन? त्यसलाई हामीले नाम के दिइन्छ? एल्भियोलाई दिइन्छ। त्यो एल्भियोलाई कस्तो हुन्छ सर भन्यो भने यो एल्भियोलाई यस्तो हुन्छ, यो बेलुन चाहिँ हुन्छ क्या ठ्याक्कै। यो बेलुन चाहिँ हुन्छ, हेर त, यो बेलुन चाहिँ हुन्छ। यो भित्रपट्टिको जुन सेल हुन्छ नि, यहाँ भित्रपट्टि सेल हुन्छ नि, त्यो सिम्पल स्क्वामस इपिथेलियल सेल हुन्। यहाँ हेर त, यो भित्रपट्टिको सेल के हुन् त? Simple squamous epithelial cell, simple squamous है। त्यो त्यहाँ नि पढाउँछु मैले, एल्भियोली पढाउँदा नि पढाउँछु। यहाँ सिमको सेल कस्तो हो त? सिम्पल स्क्वामस इपिथेलियल सेलहरू हुन् के, सिम्पल स्क्वामस इपिथेलियल सेल। केमा पढेछौँ र हामीले? यो के पढ्दैछौँ र भाइ? सिम्पल स्क्वामस इपिथेलियम पढ्दैछौँ भने त्यसको इक्जाम्पलमा मैले सिम्पल स्क्वामस त लेख्छु नि होइन, अरू त किन लेख्छु र इक्जाम्पल। त्यही भएर मैले सिम्पल स्क्वामस इपिथेलियल सेलहरू कहाँ कहाँ पाइन्छन् त लेख्दैछु के, इम्पोर्टेन्ट छ, तिनै याद गर्नुपर्ने, तिनै याद गर्नु पर्यो। एल्भियोली अफ the लङ्समा, इन्डोथेलियम अफ the blood भेसलमा, मेजोथेलियम अफ the body क्याभिटीमा, झुक्काउनको लागि तिमीलाई पेरिटोनियल क्याभिटीमा भित्र, पेरिटोनियल क्याभिटी भित्रको लाइनिङमा के हुन्छ भनेर सोध्यो भने पनि सिम्पल स्क्वामस नै हुन्छ भन्न पर्यो। पेरिकार्डियल क्याभिटी भनेको मुटुको दुईटा आउटर पेरिकार्डियम, आउटर भनेको पेराइटल पेरिकार्डियम, भित्रको भिसरल पेरिकार्डियमको बिचमा लाइनिङ हुन्छ, बिचमा कस्तो सेल हुन्छ भन्यो भने सिम्पल स्क्वामस इपिथेलियल सेल भन्नु पर्यो। प्लुरल क्याभिटीको बिचमा यो लङ्स हो, फोक्सो, फोक्सोको बाहिरको कभरिङ, यो भित्रको कभरिङ होइन, यसभित्र हुने यो बेलुन जस्तो, यसभित्र हुने यो बेलुन जस्तो होइन। अब यो बेलुनमा पनि, बेलुनको भित्रमा पनि सिम्पल स्क्वामस इपिथेलियल सेल, यो प्लुरल क्याभिटीको भित्र पनि लाइनिङलाई मेजोथेलियम भन्ने हो, यो मेजोथेलियममा पनि कस्तो cell? Simple squamous epithelial cell. तर यो मेजोथेलियम र इन्डोथेलियममा simple squamous epithelial irregular boundaries हुन्छ, त्यही भएर टेसिलेटेड इपिथेलियम भनिन्छ। यो सर भन्न जान्नु पर्यो, बुझ्यौ कि नै? बुझ्यौ कि नै? यहाँनिर आएर सबै क्लियर छ? क्लियर छ सर। ल, यो भित्र यो एल्भियोली, यो बेलुनभित्र के हुँदो रहेछ? Simple squamous epithelial sale. यिनै याद गर्ने हो कि कहाँ कहाँ हुन्छ सर, एल्भियोलीमा गएर बताउनु हो। त्यही भएर त मैले टिस्यु च्याप्टर भनेको, टिस्यु च्याप्टर भनेको मेनली कहाँ कुन टिस्यु पाइन्छ भनेर त्यो पछि पढ्दा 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 पछि पनि भनिन्छ के, यो अहिले यहाँ छुटेको कुराहरू पछि भनिन्छ है। जसले सर यहाँ बुकमा के लेखेछ यो छुटाउनु भयो भन्छौ भने त्यो पछि पनि भनिन्छ। रेस्पिरेटरी सिस्टम पढाउँदा मैले त्यहाँ भन्छु एल्भियोलीमा कुन टाइप अफ सेल हुन्छ छ नि त, ठिक छ। अब एक्सक्रिएटरी सिस्टम हेर त, excretory system, excretory system, excretory system, excretory सिस्टमको कहाँ कहाँ हुन्छ त थाहा छ? एक्सक्रेटरी सिस्टमको कहाँ कहाँ हुन्छ थाहा छ? बोमन्स क्याप्सुल र डिसेन्डिङ लुप अफ हेन्ली है। बोमेन्स क्याप्सुल र descending loop of Henle, descending loop of Henle, descending loop of Henle र बोमन क्याप्सुलमा पनि कस्तो टाइप अफ सेल हुन्छ भन्यो भने जस्तै यो किडनी हो, यो किडनी हो, सरी अब किडनी कसरी बनाउने, किडनी कसरी बनाउने त भाइ भन त, बिन सेप हुन्न र किडनी के हो? यो किडनी हो, ए यो किडनी हो, यहाँ त किडनी हो, यो बोमन्स क्याप्सुल किडनीको भित्र है, Bowman's capsule, PCT, ascending loop of Henle, यो डिसेन्डिङ, यो एसेन्डिङ, यो डिसिटी, यो कलेक्टिङ डक्ट, अनि यहाँबाट यहाँबाट पिसाब बनेर पिसाब यहाँ निस्किने हो, होइन? किडनीबाट। यो किडनी हो है, यो किडनी हो। यो के हो? किडनी हो, किडनी। यो बोमन्स क्याप्सुल हुन्छ नि, यो बोमेन्स क्याप्सुल, बोमेन्स क्याप्सुल कहाँनिर छ भनौँला? बोमेन्स क्याप्सुल अब फर्स्ट लेक्चर हेर्नेले त बोमेन्स क्याप्सुल त बुझ्दिनँ नि त। बोमेन्स क्याप्सुल कहाँनिर? यो बोमेन्स क्याप्सुल हो, यो बोमेन्स क्याप्सुल हो। यो सर उसमा पढाउनु न र तपाईँले भन्यो भने किडनीमा मैले पढाउँछु नि त भाइ, अहिले नै तिमीलाई भनिरहेको छु। यो बोमेन्स क्याप्सुल, यो descending loop of Henle, descending loop of हेन्लीलाई LH लेखिदिन्छु है, लुप अफ हेन्लीलाई एलएच। अनि यो माथि गइरहेको, यो माथि गइरहेको पाइप, यो सबै पाइपहरू उसमा पाइने हो क्या? किडनीमा पाइने पाइपहरू हो के? केमा पाइने पाइपहरू हो त? यो ascending loop of Henle, descending loop of Henle, PCT, यो पिसिटी हो, सरी सरी, यहाँनिर पिसिटी पनि हुन्छ है, पिसिटी पनि हुन्छ यहाँ हेर, यो पिसिटी पनि हुन्छ यहाँनिर, यहाँनिर पिसिटी पनि हुन्छ, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल पनि हुन्छ। यो हाम्रो डिसिटी भयो, यो डिसिटी भयो, होइन? यो कलेक्टिङ डक्ट हुन्छ, सिटी कलेक्टिङ डक्ट। अनि यसलाई के भनिन्छ? एसेन्डिङ लुप अफ हेन्ली। दाइ, यो त के पढाउनु भयो तपाईँले? एसेन्डिङ लुप अफ हेन्ली, होइन? अब मैले के भने त भाइ, बोमेन्स क्याप्सुल र डिसेन्डिङ लुप अफ हेन्लीमा कस्तो हुन्छ त भाइ? कस्तो हुन्छ त? सिम्पल स्क्वामस इपिथेलियम। तर यहाँ चाहिँ यो लेखेँ मैले, मात्र लेखेँ मैले। त्यहाँ चाहिँ एउटा epithelial tissue system in excretory system भनेर त्यही पढाउँछु है। जुन चाहिँ एक्सक्रिटरी सिस्टममा गएर मैले यहाँ के के हुन्छ भनेर पढाउँछु नि एकदम राम्रोसँग, होइन? मैले अहिले पो तिमीले बुझ्दैनौ भनेर यहाँ हेर त, बोमेन्स क्याप्सुल यहाँ छ नि, बोमेन्स क्याप्सुलमा यो भित्र यो हुन्छ नि, सिम्पल स्क्वामस हुन्छ के। यो डिसेन्डिङ लुप अफ हेन्लीमा पनि यो सिम्पल स्क्वामस, हेर त, सिम्पल स्क्वामस सेल हुन्छ के। यो भन्न खोजेको है, बुझ्यौ नि? अब एक्सक्रिटरी सिस्टमको कहाँ त? बोमेन्स क्याप्सुल र descending loop of Henle. Sir, डिसिटीमा के हुन्छ, सिटीमा के हुन्छ, पिसिटीमा के हुन्छ, यो अहिले भन्छु नि भाइ। सर, एसेन्डिङ लुप अफ हेन्लीमा के हुन्छ? एसेन्डिङमा हुन्न है। मैले के भने त, एक्सक्रिटरी सिस्टमको कहाँ त? बोमेन्स क्याप्सुल र डिसेन्डिङ लुप अफ हेन्लीमा के हुन्छ त? के हुन्छ भाइ? Simple squamous epithelial. त्यही भएर मैले यहाँ सबै लेखाएको छु, बोमेन्स पनि लेखाएको छु, पिसिटी पनि लेखाएको छु, डिसेन्डिङ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल पनि लेखाएको छु, डिसेन्डिङ लुप अफ हेन्ली पनि लेखाएको छु, एसेन्डिङ पनि लेखाएको छु, डिस्टल कन्भोल्युटेड ट्युबुल्स, यो कन्भोल्युटेड ट्युबुल्स, यिनीहरू के हुन् त? पाइप हुन्, पाइप हुन्। कहाँ हुने पाइप हुन्? किडनीमा हुने पाइप हुन्, जसबाट पिसाब बनेर पिसाब यहाँ बाहिर निस्किने हो, बुझ्यौ नि? पाइप हुन्। यो बोमेन्स क्याप्सुलमा, यो सर बोमेन्स क्याप्सुलमा कस्तो सेल हुन्छ त? Simple squamous epithelial sale. पिसिटीमा अझै थाहा छैन। डिसेन्डिङ लुप अफ हेन्लीमा थाहा छ सर, कस्तो? Simple squamous epithelial. अरूमा कुन कुन हुन्छ त मैले भनिहाल्छु, अरूमा के के हुन्छ भनिहाल्छु। तर यहाँ याद गर्नु पर्यो, बोमेन्स क्याप्सुल र डिसेन्डिङ लुप अफ हेन्लीमा चाहिँ, डिसेन्डिङ लुप अफ हेन्लीमा चाहिँ के हुँदो रहेछ? बोमेन्स क्याप्सुल र डिसेन्डिङ लुप अफ हेन्लीमा चाहिँ के हुँदो रहेछ? सिम्पल स्क्वामस एपिथेलियल सेल्स है। सर्कुलेटरी सिस्टमको यहाँ हेर त, सर्कुलेटरी सिस्टममा, सर्कुलेटरी सिस्टम यहाँ हेर। अब सर्कुलेटरी सिस्टमको त मैले भनिहालेँ, इन्डोथेलियम, एउटा इन्डोथेलियम, इन्डोथेलियम लेखिहाल, माथि पनि लेखिरहेको छौ, इन्डोथेलियम अफ ब्लड भेसल्स लेखिहाल, तल पनि सर्कुलेटरी सिस्टम, ब्लड भेसल्स भनेको ब्लड बग्ने पाइप, ब्लड बग्ने पाइप यो सर्कुलेटरी सिस्टममै पर्छ। ब्लड बग्ने पाइपलाई ब्लड भेसल्स भनिन्छ। अनि त्यो भित्रको लाइनिङलाई इन्डोथेलियम भनिन्छ। त्यो इन्डोथेलियमको लाइनिङ केले बनाएको हुन्छ? सुन, ब्लड बग्ने पाइप हुन्छ, त्यो बग्ने पाइपको भित्रको लाइनिङलाई, भित्रपट्टिको पार्टलाई इन्डोथेलियम भनिन्छ। त्यो इन्डोथेलियममा कस्ता प्रकारका सेल हुन्छन्? सिम्पल स्क्वामस इपिथेलियल सेल। त्यही भएर यहाँ इन्डोथेलियम लेखिदिइहाल, Endothelium of blood vessels. Mesothelium of the heart, हार्टको मेजोथेलियम। Sir, हार्टमा मेजोथेलियम हुन्छ र? हुन्छ त भाइ। यो पेरिकार्डियल क्याभिटीको यो भित्रको लाइनिङलाई मेजोथेलियम भनिन्न र? यो हार्टको भित्रको मेजोथेलियममा पनि के हुन्छ र? सिम्पल स्क्वामस इपिथेलियल त हुन्छ नि, त्यो माथि लेखेको केही परेन। अब मैले लेख्छु internal lining of the heart, internal lining of the heart, internal lining of heart, हार्टको भित्रपट्टिको lining, internal lining. यो मेजोथेलियम त भयो, मेजोथेलियम त भयो, छुट्टै भयो। हार्टको मेजोथेलियम भन्ने यो भयो, होइन? तर यो इन्टरनल लाइनिङ हुन्छ नि जुन, यो भित्रपट्टिको लाइनिङ, यो इन्टरनल लाइनिङमा पनि सिम्पल स्क्वामस उसै हुन्छ है, सिम्पल स्क्वामस इपिथेलियल सेल्स नै हुन्छ। यति डिपली पढाए, यति डिपली फिगरेटिभली बुझाइरहेको छु। यो माथि माथि काटेको त्यही त हो नि भाइ, माथि मैले मुटुलाई काटेर देखाएको यही त हो नि, कनेक्टिभ टिस्यु अनि इपिथेलियल टिस्यु। यहाँ पनि इपिथेलियल। यो कस्तो हो? यो कस्तो हो? सिम्पल स्क्वामस होइन, सिम्पल स्क्वामस इपिथेलियल सेल होइन यो हो। यो पनि कस्तो हो? यो internal lining of the heart लेखाएको थिएँ नि भर्खरै, यो पनि सिम्पल स्क्वामस इपिथेलियल सेल हो के भाइ। यो सिम्पल स्क्वामस इपिथेलियल सेल्स हो के यो पनि है, सिम्पल स्क्वामस इपिथेलियल सेल भनिसकेपछि यो बाहिरपट्टिको यो के त? Parietal pericardium. अनि यो भित्रको लाइनिङलाई के भन्ने त? यिनीहरूलाई के भन्ने त? यिनीहरूलाई मेजोथेलियम भनिन्छ। यो मेजोथेलियम अफ the heart हो, हार्टको मेजोथेलियम हो। हार्टको मेजोथेलियममा कस्तो सेल हुन्छ भाइ भन त? सिम्पल स्क्वामस इपिथेलियल सेल। अनि हार्टको भित्रपट्टि, हार्टको यो भित्रपट्टि हो है, यो भित्रपट्टिको लाइनिङमा पनि के हुन्छ त? सिम्पल स्क्वामस नै हुन्छ। हार्टमा दुई ठाउँमा सिम्पल स्क्वामस हुने भयो के। फेरि भन त, हार्टमा दुई ठाउँमा सिम्पल स्क्वामस इपिथेलियल सेल हुने भयो के। मुटुमा दुई ठाउँमा सिम्पल स्क्वामस, एउटा मेजोथेलियम अफ the heart, हार्टको मेजोथेलियम पार्टमा जहाँ चाहिँ पेरी यो क्याभिटीलाई के भन्ने हो? जहाँ चाहिँ पेरिकार्डियल क्याभिटी, पेरिकार्डियल क्याभिटीमा हार्टको पेरिकार्डियल क्याभिटीको यो सेलहरू पनि सिम्पल स्क्वामस सेल नै भयो। अनि हार्टको भित्रपट्टिको लाइनिङ हेर त, यो भित्रपट्टिको लाइनिङको यो सेलहरू पनि सिम्पल स्क्वामस इपिथेलियल सेल भनिसकेपछि क्लियर भयो तिमीलाई? सिम्पल स्क्वामस इपिथेलियल सेलहरू, सिम्पल स्क्वामस इपिथेलियल सेलहरू कहाँ कहाँ पाइन्छ क्लियर भयो नि? कहाँ कहाँ पाइन्छ रे? एउटा mesothelium of the body cavity, एउटा कहाँ छ? एल्भियोली अफ the lungs, अनि endothelium of the blood vessels, अनि Bowman's capsule, descending loop of Henle, डिसिटीमा पाइन्न, सिटीमा पाइन्न, पिसिटीमा पाइन्न, एसेन्डिङमा पाइन्न, के पाइन्छ त्यो मैले भन्छु। Circulatory system, endothelium of the blood vessel, internal lining of the heart. हार्टमा दुई ठाउँमा पाइने रहेछ, एउटा मेजोथेलियम अफ the heart अनि एउटा internal lining of the heart, हार्टको भित्रीपट्टि अनि एउटा मेजोथेलियम अथवा पेरिकार्डियल क्याभिटीभित्रको लाइनिङमा कस्तो हुँदो रहेछ, त्यहाँ पनि के पाइँदो रहेछ? सिम्पल स्क्वामस इपिथेलियल सेल्सहरू। बुझ्यौ? अब सिम्पल स्क्वामस इपिथेलियल भ्याइयो हामीले। इपिथेलियल, सिम्पल इपिथेलियल होइन, हामीले के के पढ्नु बाँकी छ अरे? अब यहाँ हेर त, सिम्पल इपिथेलियल टिस्युको टाइप पढिरहेछौँ। पहिलो टाइप हामीले के पढ्यौँ? Simple squamous. अब यो स्क्वामसलाई चेन्ज गरेर, के बनाउँछौँ हामीले? क्युबोइडियल। अब simple cuboidal cell, simple squamous cell मैले भने कि नै सिम्पल स्क्वामस सेलहरू देखिन्छन्, कस्तो देखिन्छन् थाहा छ? यस्तो यस्तो देखिन्छन् है सिम्पल स्क्वामस सेलहरू, यस्तो हुन्छ। यस्तो भन्दा पनि अलि सानो बनाउँ न। सिम्पल स्क्वामस हुन् है यिनीहरू, सिम्पल स्क्वामस हुन् है यिनीहरू। सिम्पल स्क्वामस सेलहरू यस्तो हुन्छन् के, जहाँ जहाँ मैले इन्डोथेलियममा हुन्छन् भने इन्डोथेलियममा त इरेगुलर हुन्छ, मेजोथेलियममा इरेगुलर हुन्छ, यो एल्भियोलीमा हुन्छ भने नि, यो एल्भियोलीमा यो फिगर बनाएको छु नि, यो फिगर माथि बनाइदिएको के कस्तो हुन्छ भनेर है। ल अब हेर त, अब simple cuboidal epithelial, simple cuboidal epithelium, simple cuboidal epithelium, simple cuboidal epithelium. यहाँ हेर है, simple cuboidal epithelium, simple cuboidal epithelium यस्तो हुन्छ, क्युब सेपको हुन्छ। क्युबोइडियल भनिसकेपछि यस्तो सेपको हुन्छ यो सेल, यो क्युब सेपको हुन्छ क्या, क्युब सेपको सेलहरू हुन्छ है। न्युक्लियस यस्तो बिचमा हुन्छ, न्युक्लियस सेल, न्युक्लियस यिनीहरूको सेल भइसकेपछि सेलको भित्र न्युक्लियस हुन्छ, हुन्छ नि त, सेलको भित्र न्युक्लियस, न्युक्लियसभित्र डिएनए, तिनीहरू त हुन्छन् नि त। यो सेल इत्रुको यो सेल बनाए पनि त यो सेलभित्र यो एनिमल सेल हो, एनिमल सेल त कस्तो हुन्छ त भाइ? एनिमल सेल कस्तो हुन्छ? यो एनिमल सेललाई जुम गरेर माइक्रोस्कोपमा हेर्ने हो भने त भित्र न्युक्लियस अनि यहाँ माइटोकोन्ड्रिया, यहाँ माइटोकोन्ड्रियाहरू छ, यो नबिर्सिने नि, यहाँ माइटोकोन्ड्रिया छ, यो हरेकमा माइटोकोन्ड्रिया छ, यहाँ गोल्गी बोडीहरू छ होइन, राइबोजोमहरू छ, नबिर्सिने नि। यो त यत्तिकै cuboidal epithelial, simple cuboidal epithelial cells हुन्।
होइन? इपिथेलियल सेल्स हुन्, होइन? यो न्युक्लियस हो, यो सानो बनाएको। भनिसकेपछि यो कस्तो हुँदो रहेछ त? सेप कस्तो हुँदो रहेछ त? क्युब सेप हुँदो रहेछ, होइन? क्युबोइडल सेप। न्युक्लियस कहाँ हुँदो रहेछ त? न्युक्लियस सेन्टरमा हुन्छ है यसको न्युक्लियस। ल, सिम्पल क्युबोइडल इपिथेलियमको पनि टाइप छ, हेर त। जहाँ जहाँ एब्जर्प्सन र सेक्रेसनको काम हुन्छ नि, सबै ठाउँमा होइन, जहाँ जहाँ simple cuboidal epithelium जहाँ जहाँ छ नि, त्यहाँ एब्जर्प्सन, त्यसले कस्तो काम गर्छ त? त्यो एब्जर्प्सन गराउने काम गर्छ क्या। त्यो ठाउँमा त्यसले एब्जर्प्सन र सिक्रेसनको काम गराइदिन्छ क्या। एब्जर्प्सन र सिक्रेसनको काम गराइदिन्छ क्या। जुन ठाउँमा यो सिम्पल क्युबोइडल प्रेजेन्ट छ नि, एब्जर्प्सन र सिक्रेसनको काम गराइदिन्छ है। फङ्सन के हो भन्यो भने यही हो है, एब्जर्प्सन एन्ड सिक्रेसन है, नबिर्सिने। हाम्रो सिम्पल स्क्वामस इपिथेलियल जहाँ जहाँ छ, सिम्पल स्क्वामस इपिथेलियल टिस्यु जहाँ जहाँ छ, त्यहाँ डिफ्युजन गराइदिन्छ क्या, डिफ्युजन फिल्टरेसन गराइदिन्छ। यो एल्भियोली अफ the lungs छ नि, यहाँ अक्सिजन आउँछ, हामीले सास फेर्छौँ, यहाँ अक्सिजन आउँछ। यो अक्सिजनबाट यो यहाँ अक्सिजन डिफ्युज हुनसक्छ, यहाँबाट अक्सिजन यहाँ जान सक्छ, यहाँ ब्लड भेसल छ, त्यो मैले बुझाउँछु। यहाँबाट अक्सिजन यहाँ जान सक्छ। के को कारणले गर्दा? यो हेर न, यो छ नि, यो के हो? सिम्पल स्क्वामस हो कि नै? सिम्पल स्क्वामसमा के हुन्छ त? डिफ्युजन हुन सक्छ कि नै? हुन्छ त। सिम्पल स्क्वामसको फङ्सन के हो त? सिम्पल स्क्वामस सेलको फङ्सन के हो त? डिफ्युजन। यसले डिफ्युजनमा हेल्प गर्छ सिम्पल स्क्वामस। भनिसकेपछि सिम्पल स्क्वामस जहाँ जहाँ छ, त्यहाँ डिफ्युजन हुन सक्छ, डिफ्युजन आरामले हुन सक्छ। भनिसकेपछि सिम्पल क्युबोइडल टिस्यु जहाँ जहाँ छ, simple cuboidal epithelial cell, simple cuboidal epithelial cell जहाँ जहाँ छ, त्यहाँ एब्जर्प्सन राम्रोसँग हुनसक्छ, त्यहाँ सिक्रेसन राम्रोसँग हुनसक्छ। त्यो फङ्सन हो के सेलहरूको है। ल, सिम्पल क्युबोइडलको पनि टाइप छ, हेर त। सिम्पल क्युबोइडलको पनि टाइप छ। सिम्पल क्युबोइडल जुन छ नि, यसको पनि टाइप छ। सिम्पल क्युबोइडल टिस्युको पनि टाइप छ, सिम्पल क्युबोइडल इपिथेलियमको पनि टाइप छ। अब यहाँ हेर त, एउटा नर्मल क्युबोइडल हुन्छ, नर्मल क्युबोइडल इपिथेलियम, एउटा नर्मल क्युबोइडल इपिथेलियम, यसलाई सिम्पल भन्न नि मिल्यो। डाइरेक्ट सिम्पल भनेर आयो भने नर्मल बुझ है। सिम्पल क्युबोइडल इपिथेलियममा क्वेसन आयो भने त्यो नर्मल बुझ है। ब्रस बोर्डेडमा आयो भने त ब्रस बोर्डेड नै लेख्छ, होइन? ब्रस बोर्डेड, हेर त, brush bordered cuboidal epithelium, brush bordered cuboidal epithelium के अरे? Brush bordered cuboidal epithelium, brush bordered दाइ, ब्रस जस्तो हुन्छ र यहाँ कस्तो हुन्छ मैले बताइदिइहाल्छु नि भाइ। ल यहाँ हेर त, नर्मल क्युबोइडल यस्तो हुने भयो के अरे? नर्मल क्युबोइडल यस्तो नर्मलै हुने भयो के अरे? हेर, नर्मल क्युबोइडल नर्मल नै हुन्छ। हेर, यसरी नर्मल नै हुने भयो। नर्मल क्युबोइडल नर्मल हुन्छ। तलैसम्म तान्दैन। नर्मल क्युबोइडल नर्मल हुन्छ। यो बिचमा यो भयो, यो भयो, यो भयो, यो भयो, सेन्टरमा न्युक्लियस हुन्छ। अब ब्रस बोर्डेड सर कस्तो हुन्छ? ब्रस बोर्डेड पनि यस्तै नै हुन्छ, क्युबोइडल नै हुन्छ, तर माथि ब्रस बोर्डेड, ब्रस झै हुन्छ के, माथि ब्रस झै हुन्छ। सर, यो ब्रस झै के हो त? यो ब्रस झै लागेको के हो? यो सेल हो है, यो क्युबोइडल सेल नै हो, क्युबोइडल इपिथेलियल सेल नै हो। यो कस्तो सेल हो रे? यो brush bordered cuboidal epithelial cell नै हो। माथिपट्टि लागेको माइक्रोभिलाई हो के, यो माइक्रोभिलाई लागेको छ, माइक्रोभिलाई लागेको छ, माइक्रोभिलाई लागेको छ, माइक्रोभिलाई लागेको छ। भनिसकेपछि जहाँ जहाँ माइक्रोभिलाई लागेको छ, माइक्रोभिलाई किन लाग्छ जहिले पनि भन, माइक्रोभिलाईको फङ्सन के हो? What microvilli do? What microvilli do? माइक्रोभिलाईले के गर्छ त? माइक्रोभिलाईले के गरिदिन्छ त? What microvilli do? माइक्रोभिलाईले के गरिदिन्छ त थाहा छ? माइक्रोभिलाई हेर त, microvilli increases surface area for absorption, surface area for absorption, Microvilli increases surface area for absorption, surface area of absorption, surface area of absorption. माइक्रोभिलाईले के गर्छ अरे? Increases surface area of absorption है। माइक्रोभिलाईले सर्फ एब्जर्प्सनको एरिया बढाउने हो। सिलिया र माइक्रोभिलाईमा जो पनि झुक्किएको हुन्छ, सिलिया भनेको अहिले सिलिया भन्ने सिकाउँछु अनि माइक्रोभिलाई भन्ने सिकाउँछु। माइक्रोभिलाईले एब्जर्प्सन गराउने हो है, सिलियाले मुभ गराउने हो, सिलियाले मुभ गराउने हो माइक्रोभिलाईले। अहिले सिलियाको बारेमा नि भन्छु, माइक्रोभिलाईको बारेमा हेर त। माइक्रोभिलाईले सर्फेस एरिया बढाउने, एब्जर्प्सन धेरै होस् भनेर। थाहा छ दाइ, थाहा छ, जहाँ जहाँ क्युबोइडियल इपिथेलियल सेल छ त्यहाँ एब्जर्प्सन हुन्छ, तर जहाँ जहाँ ब्रस बोर्डेड क्युबोइडियल छ त्यहाँ त धेरै एब्जर्प्सन हुने भयो नि त दाइ, त्यहाँ त धेरै एब्जर्प्सन हुने भयो, धेरै एब्जर्प्सन हुने भयो। शरीरको कुन ठाउँमा धेरै एब्जर्प्सन गर्नुपर्छ थाहा छ? शरीरको कुन ठाउँ? यो पिसिटी भन्ने छ नि, पिसिटी, यहाँबाट के जान्छ त? यहाँबाट हेर, यहाँबाट नराम्रो कुराहरू जान्छ, नराम्रो कुराहरू गएर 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 यहाँ पिसाब बनियो, पिसाब बनियो। शरीरलाई पानीको कमी भयो भने त यहाँ जे गइरहेछ, यहाँ पानी गइरहेछ, त्यो पानी त फेरि शरीरमा पठाउनु पर्यो नि त, फेरि किडनीमा पठाउनु पर्यो नि त। भनिसकेपछि म्याक्सिमम पानी त बाहिर फ्याँक्ने होइन नि त, हामीले नराम्रो कुरा बाहिर फ्याँक्ने, जुन पिसाब फेर्छौँ नि त्यो पिसाबमा चाहिँ हामीले पानी फ्याँक्ने हो कि नराम्रो कुरा बाहिर फ्याँक्ने हो? नराम्रो कुरा बाहिर फ्याँक्ने हो। पानी त के गर्नु पर्यो? एब्जर्ब गर्नु पर्यो नि त शरीरमा। फेरि यहाँ यदि पानी गएको रहेछ भने यो किडनीबाट यहाँ पानी गएको रहेछ भने पानी त यो पिसिटी हुन्छ नि, यो यतिलाई पिसिटी भनिन्छ। यो पिसिटीबाट चाहिँ भित्र शरीरमा आउँछ क्या, फेरि शरीरमा आउँछ। म्याक्सिमम वाटर एब्जर्प्सन यहीँबाट हुन्छ के। वाटर एब्जर्प्सन भनेको शरीरमा आउनु भनेको यहाँबाट पानी पिसाबतिर गइरहेछ भने पिसाब बन्न, पिसाबमा धेरै पानी गइरहेछ भने, यहाँ पानी गइरहेछ भने यो पिसाब बन्ने प्रक्रिया हो। यो ट्युबमा, यो सबै ट्युबमा के बन्छ त? पिसाब बन्छ क्या, यो पिसाब बन्छ, फाइनल्ली पिसाब बनेर निक्लिने हो। यो बन्ने क्रममा यहाँबाट जे जान्छ त्यसलाई फिल्ट्रेट भनिन्छ, त्यो मैले पछि पढाउँछु। यहाँबाट जानेमा पानीको मात्रा धेरै छ भने त पानी त शरीरलाई चाहिन्छ, पानी त फेरि शरीरमा पठाउनु पर्यो नि त। त्यो पठाउनको लागि के हुनु पर्यो त? यो पिसिटीमा हेर, यो पिसिटीमा ब्रस बोर्डेड हुन्छ के, हेर, ब्रस बोर्डेड क्युबोइडियल। यो पिसिटीमा के हुन्छ अरे? ब्रस बोर्डेड क्युबोइडियल इपिथेलियम कहाँनिर हुन्छ भन्यो भने पिसिटीमा हुन्छ भन्ने। इक्जाम्पल पिसिटी, किनकि पिसिटीमा ब्रस बोर्डेड भएकाले पिसिटीबाट के हुन्छ त? जति सक्यो त्यो पिसाबमा पानी नगएर नराम्रो कुरा मात्र जान्छ, पानी फेरि शरीरमा आउन सक्छ। किन आउन सक्छ त? पिसिटीमा त्यस्तो के छ त जहाँ डिसिटीबाट पनि त आउन सक्थ्यो? डिसिटी तल गएर डिसिटीबाट पनि त यो तल गएर डिसिटीबाट आउँछ, थाहा छ। यो सुन, डिसिटीबाट पनि रिएब्जर्प्सन कुनै कुनै मात्रामा होला होइन, डिसेन्डिङ लुप अफ हेन्लेमा पनि होला। तर सुन, पिसिटीमा के छ त त्यस्तो जहाँबाट म्याक्सिमम वाटर एब्जर्ब हुन सकिरहेछ त? पिसिटीमा भाइ के छ? Brush bordered cuboidal epithelial cell छन् कि यस्ता सेल छन्, यस्ता सेल्समा माइक्रोभिलाई छ जसले गर्दा पानी शरीरबाट, यो पानी यहाँ आयो भने पानीलाई शरीरले एब्जर्ब, पानीलाई सुन न, यहाँ यस्तो फिल्ट्रेट आयो, यहाँ यो पिसाब हो, यो पिसाब बनेर जाने, यो यसमा पानीको मात्रा धेरै छ भने यहाँ brush bordered cuboidal epithelial सेलहरू छन्, यिनीहरूले पानी शरीरमा पठाइदिइहाल्छन् कि फेरि जा पिसाब बनेर जान सक्दैनस् त फेरि फर्की भनेर फर्काउने को त? त्यहाँ भएको कुन सेलहरूले? त्यहाँ यदि यो सेल हुन्थेन भने त, त्यहाँ यो सेल हुन्थेन भने त सर्फेस एरिया बढ्थेन, जस कारणले गर्दा पानी एब्जर्ब गर्न सक्थेन, पानी फेरि शरीरमा पठाउन सक्थेन। त्यहाँ कस्तो सेल छन् त भाइ? Brush bordered cuboidal epithelial cell छन्, जस कारणले गर्दा पानी फेरि कहाँ गएको छ त? पिसाबबाट नगएर पानी फेरि शरीरमा फर्केछ के, फेरि शरीरमा फर्क्यो। किनकि पिसिटीमा के थियो त? पिसिटी यहाँनिर, पिसिटीमा के छ त? यहाँनिर ब्रस बोर्डेड सेलहरू छन् के, brush bordered cuboidal epithelial सेलहरू छन्, बुझ्यौ? ओ पिसिटीमा के हुन्छ भनेर आउँछ के, ब्रस बोर्डेड क्युबोइडियल। यो इम्पोर्टेन्ट भएन अनि भएन यो इम्पोर्टेन्ट? ल भन, भयो नि। ल पिसिटी इम्पोर्टेन्ट छ है। अब यो कहाँ कहाँ हुन्छ त सर भनौँला? यो नर्मल क्युबोइडियल होइन, क्युबोइडियल कहाँ कहाँ हुन्छ त सर भनौँला? Germinal epithelium, germinal epithelium, germinal epithelium of the gonads. Gonads भन्ने थाहा छ? टेस्टिस र ओभेरी दुइटै है, टेस्टिस प्लस ओभेरी। टेस्टिस र ओभेरीमा भएको इपिथेलियल सेललाई जर्मिनल इपिथेलियल भनिन्छ। के रे?
टेस्टिस र ओभेरीमा भएको इपिथेलियल सेल, टेस्टिस र ओभेरीको बाहिरी कभरिङ हुन्छ नि, टेस्टिस र ओभेरीमा जुन इपिथेलियल सेल हुन्छ त्यसलाई जर्मिनल भन्ने हो के, त्यसलाई जर्मिनल टर्म युज गर्ने हो के, बुझ्यौ नि? टेस्टिस र ओभेरीमा भएको इपिथेलियल सेलको लागि के टर्म युज गर्ने हो? जर्मिनल टर्म युज गर्ने हो के। टेस्टिस र ओभेरीलाई गोनाड्स पनि भन्न सकियो होइन। फेरि भन, टेस्टिस र ओभेरीमा भएको इपिथेलियल सेलको लागि जर्मिनल टर्म युज गर्ने, माथि मेजोथेलियम युज गरेको थियो नि, जर्मिनल टर्म युज गर्ने होइन। अब जर्मिनल इपिथेलियम टेस्टिस र ओभेरीमा हुने इपिथेलियममा कस्तो इपिथेलियल हुन्छ? नर्मल क्युबोइडियल, यस्ता हुन्छन् के। भनिसकेपछि मैले भने जर्मिनल इपिथेलियम कस्तो हुन्छ भन्यो भने क्युबोइडियलको हुन्छ, क्युबोइडियल हुन्छ भन्नु पर्यो के। जर्मिनल इपिथेलियम भनेको के हो? जर्मिनल इपिथेलियम त त्यसलाई भनिन्छ नि, टेस्टिस र ओभेरीमा भएको इपिथेलियल सेललाई जर्मिनल इपिथेलियम भनिन्छ। त्यो जर्मिनल इपिथेलियम कस्तो सेपको हुन्छ त? क्युबोइड सेपको। जर्मिनल इपिथेलियलका सेलहरू कस्तो सेपका हुन्छन्? क्युबोइड सेपका हुन्छन् के। त्यहाँ त नर्मल क्युबोइडियल इपिथेलियम पाइन्छ नि, हो यसरी सोच्ने के, सोच्ने सोच्ने। जर्मिनल इपिथेलियम अफ the गोनाड्समा के पाइन्छ? हामीले नर्मल क्युबोइडियल इपिथेलियम पाइन्छ। Vesicles of the thyroid, vesicles of thyroid. यहाँ हाम्रो थाइरोइड ग्ल्यान्ड हुन्छ। थाइरोइड ग्ल्यान्डलाई निकालेर काट्ने हो भने यहाँ हेर न, यो घाँटी हो, यो घाँटीमा हाम्रो थाइरोइड ग्ल्यान्ड हुन्छ के। थाइरोइड ग्ल्यान्ड, यहाँ हेर, थाइरोइड ग्ल्यान्ड हुन्छ, थाइरोइड ग्ल्यान्ड हो। यो थाइरोइड ग्ल्यान्डलाई यति काटेर हेर्ने हो भने नि थाइरोइड ग्ल्यान्डमा धेरै भेसिकल्सहरू हुन्छन् के, यस्ता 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 डब्बा डब्बा हुन्छन्, भेसिकल सेलहरू हुन्छन् के, बुझ्यौ? भेसिकल्सहरू हुन्छ, त्यो भेसिकल्सभित्र सेल हुन्छ। त्यो त मैले थाइरोइड ग्ल्यान्ड इन्डोक्राइनोलोजी पढाउँदा चाहिँ मैले त्यो पढाउँछु। भेसिकल्स अफ the thyroid भनेको थाइरोइडभित्र जुन मैले यो घाँटी हो मेरो, यो घाँटी हो, यो तिम्रो घाँटी हो, मेरो घाँटी हो। ल यहाँ हेर, यो थाइरोइड हो, यो थाइरोइड हो, हेर यो थाइरोइड हो, यो घाँटीमा हुन्छ होइन, घाँटीसिम हुन्छ। यति काटेर हेर्ने हो भने थाइरोइडभित्र के हुन्छ त? यो भेसिकल्स हुन्छ, भेसिकल्स हुन्छ, यो भेसिकल्स हो। थाइरोइडलाई काटेर हेर्ने हो भने यो भेसिकल्सभित्र यो जुन हुन्छ नि, यहाँ के हुन्छ त? यो त्यसमा के हुन्छ? क्युबोइडियल हुन्छ है, क्युबोइडियल। सरी मैले त्यहाँ स्क्वामस बनाएँ, त्यहाँ भेसिकल्सभित्र कस्तो हुन्छ? क्युबोइडियल है, क्युबोइडियल, क्युबोइडियल हुन्छ है, क्युबोइडियल है। त्यहाँनिर कस्तो हुन्छ अरे? क्युबोइडियल इपिथेलियल सेलहरू हुन्छ। Vesicles of the thyroid, thyroid ग्ल्यान्डको भेसिकल्सहरूमा पनि हामीले कस्तो सेलहरू पाउन सक्छौँ? नर्मल क्युबोइडियल इपिथेलियल सेलहरू पाउन सक्छौँ है। Small ducts of gland, small ducts of gland. जस्तै यो ग्यास्ट्रिक ग्ल्यान्ड हो, यो हाम्रो के हो? ग्यास्ट्रिक ग्ल्यान्ड। हेर त, यो हाम्रो के हो? ग्यास्ट्रिक ग्ल्यान्ड है, यो हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड हो, ग्यास्ट्रिक ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्ड है। जस्तै यो सुन न, यो पेट हो, यो पेट हो, सरी यो पेट हो, यो यहाँ ग्यास्ट्रिक ग्ल्यान्ड छ। ल मान कहाँ हुन्छ ग्यास्ट्रिक ग्ल्यान्ड मैले भन्छु, तर यहाँ सुन, यो ग्यास्ट्रिक ग्ल्यान्ड हो, यो ग्यास्ट्रिक ग्ल्यान्ड हो, सुन, यो ग्यास्ट्रिक ग्ल्यान्ड हो, यो ग्यास्ट्रिक ग्ल्यान्ड हो। यो ग्यास्ट्रिक ग्ल्यान्डभित्र पाइप हुन्छ, यो ग्यास्ट्रिक ग्ल्यान्डबाट आएको पाइप हुन्छ। ग्यास्ट्रिक ग्ल्यान्डले ग्यास्ट्रिक जुस सेक्रेट गर्छ, ग्यास्ट्रिक जुस सेक्रेट गर्छ, यहाँबाट ग्यास्ट्रिक जुस यहाँ आउँछ होइन, यहाँनिर आएको छ, यहाँ हामीले खाना खाएको खाना आउँछ, यहाँ हाम्रो खाना आएको छ, खानामा ग्यास्ट्रिक जुस सेक्रेट गरिरहेछ होइन। यो ग्यास्ट्रिक ग्ल्यान्डले, यो जस्तै यो ग्यास्ट्रिक ग्ल्यान्ड भयो, सुन, यो ग्यास्ट्रिक ग्ल्यान्ड भयो, ग्यास्ट्रिक ग्ल्यान्डको यो स्मल डक्ट्स पाइप भयो, अनि यहाँ हाम्रो खाना आउँछ, खानालाई डाइजेस्ट गर्नको लागि यहाँ ग्यास्ट्रिक जुस यहाँबाट आइरहेछ होइन। यो ग्यास्ट्रिक ग्ल्यान्ड हो, यो ग्यास्ट्रिक ग्ल्यान्ड हो, ग्यास्ट्रिक ग्ल्यान्ड हो। यो सानो डक्ट छ नि, यो पाइप, सानो पाइप छ नि जसबाट ग्यास्ट्रिक जुस गइरहेछ नि, यो पाइपमा पनि के हुन्छ त? नर्मल क्युबोइडियल इपिथेलियल सेल हुन्छ के। यो पाइपमा पनि के हुने भयो? नर्मल क्युबोइडियल ग्यास्ट्रिक ग्ल्यान्ड छ, ग्यास्ट्रिक ग्ल्यान्डको पाइप त्यहाँ मैले डाइजेस्टिभ सिस्टममा गएर बुझाउँछु, त्यहाँ पनि नर्मल क्युबोइडियल इपिथेलियल सेल हुने भयो है। भेसिकल्स अफ थाइरोइड याद छ नि? सबै सबै याद छ नि? युज टु हुन सिक्ने है, यस्तो टर्महरूसँग युज टु हुन सिक्ने। जर्मिनल टर्म के को लागि युज गरिन्छ? भेसिकल्स, भेसिकल्स भन्ने के हो? गोलो गोलो, बुझ्यौ नि? माइक्रोभिलाई, माइक्रोभिलाई जहाँ जहाँ देखिन्छ, यहाँ माइक्रोभिलाई छ भनिसकेपछि यहाँ एब्जर्प्सनको काम भइरहेछ, यहाँनिर शरीरको यहाँनिर माइक्रोभिलाई छ, ए यहाँनिर धेरै एब्जर्प्सन हुँदो रहेछ, पानी फाल्छ कि के फाल्छ, के को एब्जर्प्सन हुन्छ, के को के फाल्छ त, के को एब्जर्प्सन हुन्छ, त्यो त पढिन्छ, कहाँ के को एब्जर्प्सन हुन्छ पढिन्छ। तर जहाँ जहाँ माइक्रोभिलाई छ, ओ त्यहाँ माइक्रोभिलाई किन छ त? त्यहाँ धेरै एब्जर्प्सनको काम हुँदो हो, त्यही भएर माइक्रोभिलाई छ भन्ने जान्न पर्यो के, यो थिङ्क गर्न जान्न पर्यो है। एसेन्डिङ लुप अफ हेन्ली हेर त, डिसेन्डिङमा के थियो त? डिसेन्डिङमा के थियो? सिम्पल स्क्वामस थियो नि। एसेन्डिङमा के छ त?
एसेन्डिङ लुप अफ हेन्लीमा के छ त? यिनै क्वेसनहरू सोध्छन् के। एसेन्डिङ लुप अफ हेन्लीमा क्युबोइडियल छ है। यहाँ हेर, यहाँ हेर, यो डिसेन्डिङमा के थियो? डिसेन्डिङमा स्क्वामस थियो। यो एसेन्डिङमा के छ त? क्युबोइडियल छ है। एसेन्डिङमा के छ त? क्युबोइडियल छ है। एसेन्डिङमा क्युबोइडियल छ। डिसेन्डिङमा के थियो? डिसेन्डिङ लुप अफ हेन्लेमा के थियो? डिसेन्डिङ लुप अफ हेन्लेमा सिम्पल स्क्वामस इपिथेलियल सेलहरू थियो, सिम्पल स्क्वामस इपिथेलियल सेलहरू थियो डिसेन्डिङमा। एसेन्डिङ लुप अफ हेन्लीमा के छ त? एसेन्डिङ लुप अफ हेन्लीमा क्युबोइडियल इपिथेलियल सेल छ, नर्मल क्युबोइडियल इपिथेलियल सेल छ है एसेन्डिङ लुप अफ हेन्ली। अनि हेर, distal convoluted tubule, DCT, distal convoluted tubule, distal convoluted tubule। मलाई नि डिसिटी लेख्दा होइन के लेख्यो भन्ने हुन्छ है। कस्तो हुन्छ भनेपछि डिसिटी लेख्दा यहाँनिर डिसिटी पढ के लेख्यो होला डिसिटी, अहिले पछि फेरि सरको उता उता जाँदा होइन डाइजेस्टिभ पढ्दा टुवेल्भमा होइन युज टु भइन्छ है। डिसिटी मात्र लेख्ने के, नोट बनाउने अनि डिसिटी मात्र लेख्ने, पछि यो डिसिटी नै लेख्न मन लाग्छ क्या तिमीलाई फुल फर्म लेख्न भन्दा है। अहिले त फेरि अब अहिले जसले लेक्चर हेरिरहेछ लेखिरहेछ सरले के भन्थ्यो अरे, डिस्टल भन्थ्यो अनि के कन्भुलेटेड स्पेलिङ भन्दै हुन्थ्यो, स्पेलिङ भन्दै हुन्थ्यो भनिरहेछ होला होइन। ल ठिक छ, डिस्टल कन्भुलेटेड ट्युबुल पछि यही सर्ट फर्मले नै पछि याद गरिन्छ क्या हामीले होइन, किन लेख्यो होला यहाँनिर मैले लङ फर्म भन्ने हुन्छ होला। कन्भुलेटेड ट्युबुलमा पनि के हुन्छ? कन्भुलेटेड ट्युबुलमा पनि क्युबोइडियल नै हुन्छ है। कन्भुलेटेड ट्युबुलमा पनि क्युबोइडियल। हेर त पिसिटीमा याद गर्ने, पिसिटीमा चाहिँ क्युबोइडियल हुन्छ, सबैमा क्युबोइडियल। हेर स्क्वामस केमा हुन्छ त? स्क्वामस दुईटामा मात्र हुन्छ कि याद गर्ने, बोमेन्स र डिसेन्डिङमा। हेर त बोमेन्स र तल गइरहेकोमा, बोमेन्स र डिसेन्डिङमा मात्र स्क्वामस हुन्छ, अरू सबैमा क्युबोइडियल हुन्छ। हेर त चाहे त्यो पिसिटी होस्, चाहे त्यो एसेन्डिङ होस्, चाहे डिसिटी होस्, सिटी होस्, सबैमा के हुन्छ त? सिटी रेस, कलेक्टिङ डक्टलाई सिडी लेख्न पर्ने, सिटी लेखेछु, कलेक्टिङ डक्ट हो नि त, कलेक्टिङ डक्ट हो नि त, सबैमा क्युबोइडियल हुन्छ। हेर त, हेर बोमेन्स र डिसेन्डिङमा स्क्वामस, अरू सबैमा चाहे त्यो पिसिटी, एसेन्डिङ, डिसिटी, सिडी सबैमा क्युबोइडियल। यो पिसिटीमा मात्र म्याक्सिमम वाटरको एब्जर्प्सन हुने भएकाले ब्रस बोर्डेड है, माइक्रोभिलाईवाला क्युबोइडियल के, क्युबोइडियल त क्युबोइडियल तर माइक्रोभिलाई भएको, मोडिफाइड भएको, जसको माथि के छ त? माइक्रोभिलाई छ, माइक्रोभिलाई छ। सर यो स्क्वामसको माथि माइक्रोभिलाई हुन पाउँदैन र? स्क्वामसको माथि माइक्रोभिलाई, अह स्क्वामस सेलहरूमा यस्तो माइक्रोभिलाई मोडिफिकेसन देखिन्न के, त्यो यहाँ के केमा देखिन्छ अरे? क्युबोइडियलमा देखियो, क्युबोइडियलमा देखियो। यसपछि हामीले कोलुमनार पढ्नुपर्छ, कोलुमनार पढ्नुपर्छ। त्यो कोलुमनार सेलहरूमा पनि माइक्रोभिलाईहरू देखिन्छन्, माइक्रोभिलाई अथवा सिलिया यस्तो हुन्छ क्या, पुच्छुर, यो सिलिया, सिलिया यस्तो सिलिया देखिन्छ। सिलिया र माइक्रोभिलाई देखिने भनेको क्युबोइडियल सेल र कोलुमनार सेलमा मात्र हो। स्क्वामसको सेलहरू सिम्पल हुन्छन् क्या, यस्तो यस्तो हुन्छन्, यो मोडिफाइड हुँदैनन्, मोडिफाइड हुँदैनन्। यस्तो भएर फेरि सिलिया गएको अनि फेरि माथि माइक्रोभिलाई बनेको हुँदैनन्। माइक्रोभिलाई र सिलिया कहाँ हुने हो? एउटा क्युबोइडियलमा हुन्छ, एउटा कोलुमनार। अब मैले कोलुमनार पढाउँछु, कोलुमनारमा हुन्छ। के अरे फेरि भन्ने, cilia and microvilli present only in cuboidal र कोलुमनार, के स्क्वामसमा हुन्न है, यो याद गर्नु पर्यो। माथि स्क्वामस हेर त, अब मैले कोलुमनार पढाउँछु, यहाँ लेख्ने नोट राखेर नोट लेख्ने। नोट नम्बर 1 के लेख्ने? Cilia and microvilli are present, cilia and microvilli are present, cilia and microvilli are present only in कहाँ कहाँ त? Only in cuboidal and columnar. Cuboidal र कोलुमनार सेलमा मात्र सिलिया र माइक्रोभिलाई देख्न सकिन्छ, हामीले स्क्वामसमा देख्न सकिन्न है, स्क्वामसको सेल माथि माइक्रोभिलाई देख्न सकिन्न है। Cilia and microvilli are present only in cuboidal and columnar होइन।
है, क्युबोइडियल र कोलुमनारमा मात्र हुन्छ। सर, सिलिया भनेको के हो? सिलियाले के गर्छ? माइक्रोभिलाइले त के गर्छ भन्ने थाहा पाइसके सर। माइक्रोभिलाइले त एब्जर्प्सन गर्छ। सर, यो माइक्रोभिलाइ जहाँ जहाँ छ, माइक्रोभिलाइले जहाँ जहाँ छ त्यहाँ एब्जर्प्सन गराउँछ। यसले एब्जर्प्सन गराउँछ। अनि यसले के गराउँछ त सर? यसले के गराउँछ त सर? यसले मुभमेन्ट गराउँछ। जहाँ जहाँ सिलिया छ त्यहाँ मुभमेन्ट गराइदिन्छ। जहाँ जहाँ यो सेलमा माथि सिलिया छ भने यो सेलले कुनै यहाँ सबस्टेन्स आयो भने यो सिलियाले यो सबस्टेन्सलाई मुभ गराइदिन्छ के। जस्तै यो पेन भयो, यो पेन भयो, यो सेल भयो, यो मेरो यो हात सेल हो, माथि यो सिलिया छ, सिलिया। अनि सिलिया छ भने सिलिया यसरी फटफटाउन सक्यो क्या सिलिया। यो पेन मुभ गराइदिन्छ, यो पेन, ए पेन मुभ गराइदिन्छ। हेर है, ए सिलिया हल्ल्यो, पेन भित्र गयो। यी सिलियाले मुभमेन्टमा हेल्प गर्छ क्या। माइक्रोभिलाइले, माइक्रोभिलाइ यो सेलको माथि माइक्रोभिलाइ छ भने एब्जर्प्सन भित्र, यो पानी आयो भने यो भित्र खिचेर उता भित्र लैदिने। माइक्रोभिलाइले एब्जर्प्सन, सिलियाले मुभमेन्ट गराउँछ है। सिलियाले मुभमेन्ट गराउँछ, माइक्रोभिलाइले एब्जर्प्सन गराउँछ है। अब यो सबै कहाँ पढ्नुपर्छ सर? बोटानीमा। यसको राम्रो सिलिया कस्तो हुन्छ, माइक्रोभिलाइ कस्तो हुन्छ। माइक्रोभिलाइ त अहिले मैले यस्तो बनाएको छु माथि, माइक्रोभिलाइको एक्चुअल स्ट्रक्चर कस्तो हुन्छ त? सिलिया मैले कस्तो बनाउँछु थाहा छ? सिलिया मैले यस्तो बनाइदिन्छु। सिलियाको एक्चुअल स्ट्रक्चर, सिलिया त यो माथिको पुच्छुरो हो नि त, यो हो नि त मैले बनाएको त। तर यो सिलियाको एक्चुअल स्ट्रक्चर कस्तो हुन्छ त? जुम गरेर हेर्दा कस्तो हुन्छ, यो सिलिया कस्तो देखिन्छ त? त्यो पढ्नुपर्छ के। टाइप्स अफ सिलिया पनि पढ्नुपर्छ है। त्यहाँ हामीले के पढ्नुपर्छ अरे? टाइप्स अफ सिलिया पनि पढ्नुपर्छ। टाइप्स अफ सिलिया पनि पढ्नुपर्छ। कहाँ? बोटानीमा। मैले अहिले हल्का भनिदिन्छु किनकि अब चाहिनेवाला छ, टाइप्स अफ सिलिया हल्का चाहिनेवाला छ, त्यही भएर हल्का यसको बारेमा भनिदिन्छु है। टाइप्स अफ सिलिया काइनोसिलिएटेड र स्टेरियोसिलिएटेड भनेर दुईटा टाइप हुन्छन्। के रे? काइनोसिलिएटेड र स्टेरियोसिलिएटेड है। काइनोसिलिएटेड, काइनोसिलिया र स्टेरियोसिलिया, काइनो र स्टेरियो है। स्टेरियोको स्पेलिङ स्टेरियो, काइनो र स्टेरियोसिलिया है। काइनो भनेको के हो त? मोटाइल सिलिया। काइनो भनेको मोटाइल सिलिया जुन मुभ गर्न सक्छ, मोटाइल सिलिया। स्टेरियो भनेको नन मोटाइल, सिलिया पनि नन मोटाइल नै हुँदो रहेछ, हेर त, नन मोटाइल है। यो काइनो भनेको कस्तो त? काइनो भनेको मोटाइल सिलिया, स्टेरियो भनेको नन मोटाइल है। यो याद राख्नु पर्यो होइन। सिलियामा पनि दुईटा टाइप हुँदो रहेछ, एउटा मुभ गर्ने जसले मुभ गराउन सक्छ, अनि एउटा नन मोटाइल जसले मुभ गराउन सक्दिनँ। सिलिया त छ, यो सेलमा सिलिया त छ, तर नन मोटाइल के, यसले मुभ गराउन सक्दिनँ, यसरी चल्न सक्दिनँ के, ताकि यो पेन चलोस् होइन। यो काइनोसिलिया भयो, यो यसरी चलेर यो पेनलाई यसरी मुभ गरायो नि त, पेनलाई मुभ गरायो, यो काइनोसिलिया भयो। स्टेरियोसिलियामा सिलिया त हुन्छ, सिलिया त हुन्छ, तर यो मुभ गर्न सक्दिनँ, ताकि अरूलाई मुभ गराउन सकेन के। यो मुभ नगरिसकेपछि त अरूलाई पनि त मुभ गराउन सकेन, यहाँ आएको सेलहरू पनि मुभ गराउन सकेन नि त। भनिसकेपछि स्टेरियोसिलिया भनेको नन मोटाइल सिलिया, काइनोसिलिया भनेको मोटाइल सिलिया, बुझ्यौ? जुन काइनोसिलिया हुन्छ नि, काइनोसिलियाको स्ट्रक्चरमा 9+2 एरेन्जमेन्ट हुन्छ। 9+2 भनेको मैले भनेको थिएँ नि, त्यहाँ गएर सिलिया त मैले यसो गरेर यस्तो फिङ्गर लाइक प्रोजेक्सन देखाम्ला, अहिले यस्तो गरेर यस्तो देखाम्ला, तर एक्चुअली यसको स्ट्रक्चर हेर्ने हो भने त स्ट्रक्चर यस्तो हुन्छ नि त, यस्तो हुन्छ। अनि यहाँ माइक्रोट्युबुलर एरेन्जमेन्ट हुन्छ, माइक्रोट्युबुलको एरेन्जमेन्ट। सर माइक्रोट्युबुल माइक्रोभिलाइ होइन कि भाइ, माइक्रोट्युबुल भनेको छुट्टै भयो, माइक्रोभिलाइ भनेको छुट्टै भयो। माइक्रोभिलाइ त एब्जर्प्सनको माइक्रोट्युबुल एरेन्जमेन्ट हुन्छ क्या, ट्युबुलिन प्रोटिनको एरेन्जमेन्ट हुन्छ है। हेर त, 9+2 एरेन्जमेन्ट हुन्छ, यसमा 9+0 एरेन्जमेन्ट हुन्छ। 9+0 एरेन्जमेन्ट कस्तो भनिसकेपछि यो भयो नि, यो सिलियाको काटेर सिलियालाई हेर्ने हो भने सिलियाको ट्रान्सभर्स सेक्सन, ट्रान्सभर्स सेक्सन भनेको यो पुच्छुर भयो सिलिया, सिलियालाई यसरी काटेर, सिलियालाई कसरी काट्ने, यसरी काट्ने, यसरी काट्ने, अनि यताबाट हेर्ने, यस्तो गोलो देखिन्न। यसलाई यो औँलालाई यसरी काट्दा यो औँला गोलो देखिन्न, यो औँला गोलो देखिन्न। गोलो काटेर हेर्दा कस्तो देखिन्छ थाहा छ? यहाँ 9 पेयर के, यहाँ 9 पेयरको, यो 9 पेयरको यहाँ देखियो, 9 पेयर, 9 पेयर यहाँ हुन्छ है, 9 पेयर, 9 पेयर यहाँ हुन्छ, दुईटा यहाँ हुन्छ के, बुझ्यौ? दुईटा बिचमा हुन्छ है, दुईटा बिचमा। त्यही भएर त 9+2 एरेन्जमेन्ट भयो। यो ट्युबुलिन प्रोटिन हो है, ट्युबुलिन प्रोटिनहरू। सर यो अहिले किन लेखाउनु भएको छ हामीलाई? बोटानीमा यो चाहिन्छ है, बोटानीमा चाहिन्छ, बोटानीमा पनि गरिन्छ होइन। यो अहिले मैले यहाँ अहिले चाहिने भएर देखाएको हो कि। यसमा 9 पेयर, तर बिचमा 0 है, बिचमा हुन्न। काइनोसिलिएटेड, काइनोसिलिया र स्टेरियोसिलियामा बुझ्यौ? काइनोसिलिया र स्टेरियोसिलिया बुझ्यौ?
क्युबोइडियलको बारेमा क्लियर भयो, स्क्वामसको बारेमा क्लियर भयो। अब हामी केमा जाऊँ? कोलुमनारमा जान मिल्छ, कोलुमनारमा जान मिल्छ कि नै? ल जाउँ, केसमा जाउँ? सिम्पल कोलुमनार इपिथेलियममा जाउँ है। कोलुमनारमा जान मिल्यो, सिम्पल कोलुमनार इपिथेलियममा जाउँ। कहाँ जाउँ? Simple columnar epithelium. कति नम्बर? 3 number. Simple columnar simple columnar epithelium, simple columnar epithelium, simple columnar epithelium है। ल ठिक छ, सिम्पल कोलुमनार इपिथेलियममा गयो। ल सिम्पल कोलुमनार इपिथेलियममा कस्तो हुन्छ भनिसकेपछि कोलुमनार सेलहरू हुन्छन्, जस्तै यस्ता सेलहरू हुन्छन्, कोलुमनार सेलहरू हुन्छन्, न्युक्लियस ओभल न्युक्लियस हुन्छ है, ओभल न्युक्लियस। न्युक्लियस कस्तो हुन्छ अरे? ओभल न्युक्लियस हुन्छ है, oval shape nucleus at base है, ओभल सेप न्युक्लियस हुन्छ तर बेसमा, तलपट्टि हुन्छ है, बेसमा, oval shape nucleus at base है, ओभल सेप न्युक्लियस हुन्छ, oval shape nucleus at base है, गोब्लेट सेलहरू हुन्छ। यहाँ हेर त, जस्तै सिम्पल कोलुमनार भनेको यस्तो भयो, यस्तो भयो, यस्तो भयो। अब यहाँ हेर, यो गोब्लेट सेलहरू भयो, यो गोब्लेट सेलहरू भयो, यो गोब्लेट सेलहरू भयो, गोब्लेट सेलहरू हुन्छ। ओभल सेप न्युक्लियस बेसमा हुन्छ, यस्तो हुन्छ क्या, न्युक्लियस हुन्छ, oval shape nucleus, oval cell nucleus. हेर त यहाँ गोब्लेट सेलहरू छ। गोब्लेट सेल भनेको के हो दाइ भनौँला, भनिहाल्छु नि मैले। गोब्लेट सेल हेर त, यो गोब्लेट सेल्सहरू छ यहाँ। यो oval shape nucleus at base, oval shape nucleus, nucleus कस्तो हुन्छ कोलुमनार इपिथेलियल सेलमा भनेर सोध्ला। कोलुमनार इपिथेलियल सेल्समा न्युक्लियस कस्तो हुन्छ त? ओभल सेपको हुन्छ तर बेसमा हुन्छ, सेन्टरमा हुन्न है। Oval shape nucleus at base, बुझ्यौ? बेसमा हुन्छ, ओभल सेप न्युक्लियस हुन्छ है। ल अब यसको टाइप पढाउ है, के गरौँ, यसको टाइप पढाउ, कसरी लेखौँ त? यसको टाइप पढाउ। अटाउँछ कि नै यार? Normal columnar epithelium, normal columnar epithelium, normal columnar epithelium, brush bordered, brush bordered columnar epithelium, kinociliated, kinociliated columnar epithelium, stereociliated, stereociliated columnar epithelium.
Sorry, normal columnar, brush boarded columnar, kinociliated columnar epithelium है। ल यहाँ हेर, अब नर्मलको सेप कस्तो होला त? नर्मलको सेप बनाऊ त। नर्मलको सेप माथि बनाए चाहिँ यस्तै हुन्छ है। नर्मल अथवा सिम्पल कोलुमनार भनेर लेख्यो कतै, नर्मल त्यही नर्मल भयो है, नर्मल भयो है। नर्मल सबैमा गोब्लेट हुन्छ, गोब्लेट सेल मैले सबैमा देखाएन। नर्मल कोलुमनार भयो, यहाँ यो भयो, बुझ्यो? अब ब्रस बोर्डेड कोलुमनार हेर त। ब्रस बोर्डेड कोलुमनार भनेको यो भयो, यो भयो, यो कोलुमनार भयो, यहाँ न्युक्लियस ओभल सेप न्युक्लियस भयो, ओभल सेप न्युक्लियस हेर न, oval shape nucleus, oval shape nucleus भयो, ओभल सेप न्युक्लियस भयो, ब्रस बोर्डेड। यहाँ गोब्लेट सेल यहाँ पनि हुन्छ है, गोब्लेट सेल यहाँ पनि हुन्छ, देखाएन है। सबै यहाँ पनि गोब्लेट सेल हुन्छ, यसरी गोब्लेट सेल हुन्छ, देखाएन है। गोब्लेट सेलहरू हुन्छ, देखाएन है। गोब्लेट सेलहरू हुन्छ, देखाएन, यहाँ देखाएन है। यो ब्रस बोर्डेड, यो के हो? यो के हो? यो के हो? मलाई कसले भन्छ? यो माथिको के हो भाइ? यो के हो त? माइक्रोभिलाई हो, माइक्रोभिलाई हो। यो कहाँ हुन्छ थाहा छ? नर्मल कोलुमनार कहाँ हुन्छ थाहा छ? Glands of gut, glands of gut. Gut भनेको त थाहा छ नि, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट, यहाँ ओसोफ्यागसदेखि पेट, पेटदेखि आन्द्रा सबै के त्यहाँ भएका ग्ल्यान्ड्सहरू जति पनि छन् नि, त्यो ग्ल्यान्ड्समा हामीले के पाउँछौँ? Normal columnar epithelium. त्यो ग्ल्यान्ड्समा के पाउँछौँ? Normal columnar epithelium. फेरि ग्ल्यान्ड्सको पाइपमा के पाइन्छ त? ग्ल्यान्ड्सको पाइपमा के पाइन्छ? क्युबोइडियल है। ग्ल्यान्ड्सको पाइपमा क्युबोइडियल। ग्ल्यान्ड्स गटको ग्ल्यान्ड्समा चाहिँ के? कोलुमनार है। अब ब्रस बोर्डेड कोलुमनार कहाँ कहाँ पाइन्छ थाहा छ? ब्रस बोर्डेड कोलुमनार कहाँ कहाँ पाइन्छ थाहा छ? स्मल इन्टेस्टाइन, सानो आन्द्रा, स्मल इन्टेस्टाइन है। खाना पचेर जस्तै खाना पचेर कार्बोहाइड्रेट पचेर ग्लुकोज बन्छ, ग्लुकोज एब्जर्ब गर्नुपर्छ। त्यो एब्जर्प्सन कहाँ कहाँबाट हुन्छ त? आन्द्राहरूबाट एब्जर्ब गर्नुपर्छ, शरीरमा ल्याउनु पर्यो नि, खाएको त खानाहरू शरीरमा भित्र ल्याउनु पर्यो नि, त्यो ल्याउनको लागि त माइक्रोभिलाई छ भनिसकेपछि माइक्रोभिलाई एब्जर्प्सनको लागि काम गर्ने हो नि त, एब्जर्प्सनको लागि हो। स्मल इन्टेस्टाइनमा त्यो हुन्छ के ब्रस बोर्डेड, ताकि त्यसले एब्जर्ब गर्न सकोस्, खाना खाएको खानाबाट जुन एब्जर्प्सन भएर ग्लुकोज बनेको हुन्छ त्यो ग्लुकोज भित्र ल्याउन सकौँ होइन, शरीरले ल्याउन सकौँ। स्मल इन्टेस्टाइन है, स्मल इन्टेस्टाइन आन्द्रामा जान्छ। अनि डाइजेसन भइसकेपछि होइन, कार्बोहाइड्रेट हामीले आलु खान्छौँ, आलु ग्लुकोजमा कन्भर्ट हुन्छ, ग्लुकोजमा कन्भर्ट आन्द्रामा ग्लुकोजमा कन्भर्ट हुन्छ। अनि आन्द्राले ओहो यो ग्लुकोजमा कन्भर्ट भयो भनिसकेपछि अब त्यो आन्द्रामा भएको इनुर, आन्द्रामा इनुर हुन्छ, ब्रस बोर्डेड कोलुमनार ग्लुकोजमा कन्भर्ट भयो भनेपछि अब भित्र तान्छ, यो ग्लुकोजमा, यहाँ ग्लुकोजमा कन्भर्ट भयो भनेपछि अब ग्लुकोज भित्र तान्यो कि, अब यो भित्र तान्यो, बुझ्यौ? भित्र तान्यो, बुझ्यौ? स्मल इन्टेस्टाइनमा हुन्छ, स्मल इन्टेस्टाइनमा हुन्छ। अनि स्मल इन्टेस्टाइन भनेको सानो आन्द्रा। अनि गल ब्ल्याडर अफ लिभर, पित्त थैली है, गल ब्ल्याडर है, गल ब्ल्याडरमा पनि हुन्छ है। स्मल इन्टेस्टाइन सानो आन्द्रामा हुन्छ, गल ब्ल्याडरमा पनि हुन्छ है। गल ब्ल्याडरमा, गल ब्ल्याडर भनेको के हो? पित्त थैलीमा पनि हुन्छ है ब्रस बोर्डेड। अब तिम्रो काइनोसिलेटेड कोलुमनार इपिथेलियम भनेको जस्तै यो भयो, ओभल ओभल ओभल। जस्तै काइनोसिलिया भनेको सिलिया हुन्छ, मुभमेन्ट गरेको सिलिया होइन, सिलिया हुन्छ है, सिलिया हुन्छ, सिलिया हुन्छ। अब स्टेरियोसिलिया भनेको त्यो कोलुमनार इपिथेलियम त भयो, स्टेरियो भनेको मुभमेन्ट नगर्ने होइन, मुभमेन्ट नगर्ने, मुभमेन्ट नगर्ने सिलिया त भयो, यो सिलिया त हो। काइनोसिलिएटेड भनेको यो मोटाइल सिलिया हो, मोटाइल सिलिया, यो नन मोटाइल सिलिया हो है। यो के हो? नन मोटाइल सिलिया, यो नन मोटाइल सिलिया हो है, यो नन मोटाइल सिलिया, बुझिरहेको छौ? त्यो मोटाइल सिलिया भयो, यो नन मोटाइल सिलिया भयो। हेर त अब यहाँ हेर, मोटाइल सिलिया। अब काइनोसिलेटेड कहाँ कहाँ हुन्छ भनेर सोध्यो भने मैले के भन्छु? काइनोसिलेटेड बाबु एउटा ट्र्याकियामा हुन्छ, के केमा हुन्छ अरे? एउटा ट्र्याकियामा हुन्छ, ट्र्याकिया। सर यो ट्र्याकिया भनेको के हो थाहा भएन, ट्र्याकिया भनेको थाहा भएन सर, ट्र्याकिया भनेको थाहा भएन सर, अब मलाई बताइदिनु पर्यो।
भनेर एउटाले भन्यो। अथवा ट्र्याकिया नलेखेर अप्पर रेस्पिरेटरी ट्र्याक्ट लेख। Upper respiratory tract, upper respiratory tract, upper respiratory tract, upper respiratory ट्र्याक्टमा हुन्छ। अब अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हुन्छ अनि त्यसपछि फ्यालोपियन ट्युबमा हुन्छ। सर, फ्यालोपियन ट्युब भनेको नि मलाई थाहा छैन, फ्यालोपियन ट्युब पनि बुझ्नु पर्यो। बुझाउँछु भाइ, फ्यालोपियन ट्युब पनि मैले बुझाउँछु। अहिले यो त काइनोसिलेट बुझाउँछु के अरे, अप्पर रेस्पिरेटरी ट्र्याक्ट र फ्यालोपियन ट्युबमा हुन्छ।
राम्रोसँग
यो चाहिँ तिमीले अहिले लेख्नु, इम्पोर्टेन्ट हो।
यो भेरी
अप्पर रेस्पिरेटरी ट्र्याक्ट र फ्यालोपियन ट्युब है। यहाँ हेर, अब यो कहाँ कहाँ हुन्छ त भन्यो भने के भन्ने? Epididymis, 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 vasa deferens, vas deferens। यो त सर मैले केही पनि यो बुझेको छैन नि सर। इन्टर्नल इयर यो त मलाई थाहै छैन नि, भास डिफरेन्स भनेको के हो, इपिडिडिमिस भनेको के हो थाहा छैन नि सर भन्यो भने इपिडिडिमिस, भासा डिफरेन्सिया, इन्टर्नल इयर मैले बुझाउँछु। पहिला लेख अनि मैले बुझाउँछु। अब बुझ्ने बेला आयो है। अब के भयो? बुझ्ने बेला आयो। अब यहाँ आएर इपिडिडाइमिस, भासा डिफरेन्स, भासा डिफरेन्स इपिडिडाइमिस भनेको तिमीले टेस्टिसमा पढ्छौ। मेल रिप्रोडक्टिभ सिस्टममा हाम्रो टेस्टिस हुन्छ, तल टेस्टिस हुन्छ नि हाम्रो, होइन? बुझ्यौ नि? टेस्टिस भनेको त बुझेछौ नि? टेस्टिस तल टेस्टिस हुन्छ। टेस्टिसभित्र काटेर हेर्ने हो भने टेस्टिसमा के हामीले इपिडिडाइमिस देख्न सक्छौँ, होइन? इपिडिडाइमिस जस्तै यो हाम्रो मेल पार्ट भयो, यो मेल पार्ट भयो भने, यो मेल पार्ट हो भने, यहाँ हाम्रो टेस्टिस हुन्छ। यो टेस्टिसमा के हुन्छ त? इपिडिडाइमिस भासा डिफरेन्सियाबाट यो के हुन्छ त? पाइप हुन्छ। यो पाइप यहाँ जोडिएको हुन्छ, यो पाइप यहाँ जोडिएको हुन्छ, होइन? यहाँ जोडिएको हुन्छ पाइप, होइन? यो भासा डिफरेन्स हो, भासा डिफरेन्स हो, होइन? यहाँबाट टेस्टिसमा के बनेको हुन्छ त? टेस्टिसमा स्पर्म बनेको हुन्छ, होइन? टेस्टिसमा के हुन्छ त? हाम्रो स्पर्म हुन्छ। अनि यहाँ हाम्रो अरू ग्ल्यान्डहरू हुन्छन्। स्पर्मबाट अरू यहाँ स्पर्म आएको हुन्छ, स्पर्म आएको हुन्छ, यहाँ स्पर्म अरू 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 फ्लुइड मिसिन्छन्, होइन? स्पर्म, अनि त्यसलाई सिमेन भनिन्छ। स्पर्ममा अरू फ्लुइड मिसियो भने स्पर्म मात्रलाई स्पर्म भन्ने, स्पर्ममा अरू पनि फ्लुइड मिसियो भने त्यसलाई सिमेन भनिन्छ, सिमेन, होइन? अब सिमेन, अब यो भासा डिफरेन्स, यो पाइप छ नि, भासा डिफरेन्सको पाइप छ नि, इपिडिडिमिस भनेको पनि पाइप हो, स्पर्म आउने पाइप के। स्पर्म कहाँसम्म आउने पाइप? पेनिसबाट पेनिसमा आउने पाइप के। हेर न, स्पर्म आउने पाइप हो के। यो टेस्टिसबाट जोडिएको पाइप हो के, टेस्टिसबाट जोडिएको पाइप हो। यो भासा डिफरेन्स भनेको पाइप हो। यो पाइपमा हाम्रो, यो पाइपमा, यो पाइप हो, यो भासा डिफरेन्स पाइप हो। यो पाइपमा हाम्रो कस्तो सेल हुन्छ त? कोलुमनार सेल हुन्छ। यो कोलुमनार सेल हुन्छ, कोलुमनार सेल हुन्छ। तर यो यस्तो हुन्छ कि यहाँबाट स्पर्म आएको हुन्छ नि, यो स्पर्म हो हाम्रो, यो स्पर्म, यो स्पर्म हो, यो स्पर्म आयो नि त, यो स्पर्म आयो नि त, स्पर्म, स्पर्म आयो नि त। यो स्पर्म हेर, यो स्पर्महरू, अब स्पर्महरू आउन त स्पर्मको आफ्नै पुच्छर भयो। अब यिनीहरूलाई सिलियाले हल्लाएर, सिलियाले यता जा यता जा स्पर्मलाई गर्नु कुरा भएन। अथवा त्यहाँ के हुन्छ भनिसकेपछि कन्ट्र्याक्सन हुन्छ के, कन्ट्र्याक्सन अफ the muscles हुन्छ के। भासा डिफरेन्सिया इपिडिडिमिसमा मसल्सहरू खुम्चिन्छन् के। जस्तै एउटा कोलगेट ल्याऊ, कोलगेटलाई पिचिक्क पार त अनि कसरी बाहिर निस्किन्छ कोलगेट, हो त्यही हो भनेको। कोलगेटको भागलाई कन्ट्र्याक्सन गर्यो भने, पिचिक्क पार्यो भने त्यसलाई कन्ट्र्याक्सन भन्छ। जहाँ जहाँ कन्ट्र्याक्सन हुन्छ त्यहाँ चाहिँ हामीले सिलियाले मुभ गराउन किन पर्यो? किन त्यो कोलगेटलाई सिलियाले मुभ गराउँदै बाहिर निकाल्न पर्यो? जबकि इपिडिडिमिसमा कन्ट्र्याक्सन भएर सिमेनहरू पेनिसको थ्रु बाहिर निस्किन सक्छन् भने, पेनिसको थ्रु बाहिर निस्किन सक्छन् भने इपिडिडिमिस भासा डिफरेन्सियामा हाम्रो काइनोसिलेटेड किन हुन पर्यो त? स्टेरियोसिलेटेड भए त भइहाल्यो त। स्टेरियोसिलेटेड कोलुमनार इपिथेलियम हुन्छ जसमा नन मोटाइल सिलिया हुन्छ क्या, त्यहाँ भएको सिलिया मुभ गर्दैनन्। मुभ गराउन किन पर्यो त? हाम्रो स्पर्म आफै गइरहेछ, होइन? सिमेनहरू स्पर्मसँग अरू फ्लुइडहरू मुभ गरिरहेछ, त्यो त कन्ट्र्याक्सन, मसलहरू खुम्चिन्छन्, मसलहरू खुम्चेर पम्प गर्दै त्यहाँका मसल्सहरू खुम्चिँदै बाहिर पठाइरहेछन्, पेनिसतिर पठाइरहेछन्, खुम्चेर पठाइरहेछन् नि त। हामीलाई किन काइनो चाहियो? यसले त के पठाउँछ त? यो काइनोवालाले के गर्छ? काइनोसिलेटेड भयो भने, यो काइनोसिलेटेड भयो भने यो यसरी धकल्छ, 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 धकलेर पठाउँछ, धकलेर पठाउँछ, धकलेर पठाउँछ। स्टेरियोसिलेटेड छ भने ढकल्न सक्दिनँ, ढकल्न सक्दिनँ, यस्तै ठिङरिङ्ग उभिन्छ। अब ठिक उभिन्छ भनिसकेपछि त्यहाँबाट त्यो पाइपबाट के जाने हो? स्पर्म जाने हो। स्पर्म पनि मजाले गइरहेछ, किनकि स्पर्मको आफ्नै पुच्छर छ, मजाले गइरहेछ होइन। अब त्यहाँबाट सिमेन, स्पर्म र फ्लुइड मिसेर सिमेन जाने हो। सिमेन, स्पर्म र फ्लुइडलाई सिमेन भनिन्छ, दुइटै मिसेर सिमेन जाने हो। अब सिमेन पनि मजाले जान्छ, किनकि सिमेन कन्ट्र्याक्सन हुन्छ, त्यहाँ कन्ट्र्याक्सन हुन्छ, जसले गर्दा सिमेनहरू बाहिर निस्किन इजिली सक्छन् है। ल अब काइनोसिलेटेडको बारेमा बुझौँ। अप्पर रेस्पिरेटरी ट्र्याक्ट हेर त, हाम्रो माथि हेर, अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको के हो त हेर। Upper respiratory tract, upper respiratory tract, upper respiratory tract. जस्तै यो मान्छे भयो, है, यो मान्छे हो है। यो हावा जाने पाइप, यो हाम्रो खाना जाने पाइप हुन्छ क्या दुईटा है। यो हावा जाने पाइप, यो खाना जाने पाइप हुन्छ है। यो मैले डाइजेस्टिभ सिस्टममा पठाउँछु। अहिले यो हावा जाने पाइप मात्र बनाइरहेको छु है। अहिले मैले के बनाइरहेको छु? हावा जाने पाइप मात्र बनाइरहेको छु है। पछि गएर यो बाइफर्केट गर्छ पाइपहरू, ठिक छ, यो ठिक छ। अब यहाँ हेर, यहाँ जुन यस्तो सेलहरू हुन्छ नि, यो सेलहरू छ नि जुन ओभल ओभल, अनि यो सिलिएटेड हुन्छ क्या, सिलिएटेड, सिलिएटेड, ए बुझ्यौ, सिलिएटेड यो। बुझ्यौ कस्तो हुन्छ अरे? काइनोसिलिएटेड, काइनोसिलिएटेड हुन्छ है, काइनोसिलिएटेड। अब यस्तो बनाउन कति बनाउन सक्छु यो सबैमा काइनोसिलिएटेड है, काइनोसिलिएटेड है, काइनोसिलिएटेड हुन्छ। हेर त, काइनोसिलिएटेड हुन्छ। यो भाग ट्र्याकिया भन्छ, हेर यो भागलाई ट्र्याकिया, वाइन्ड पाइप होइन, वाइन्ड पाइप, हावा जाने पाइप, ट्र्याकिया is a के वाइन्ड पाइप होइन, हावा जाने पाइप। यो ट्र्याकियामा कस्तो इपिथेलियल टिस्यु हुँदो रहेछ, कस्तो सेलहरू हुँदो रहेछ? काइनोसिलिएटेड कोलुमनार सेलहरू। कस्तो सेलहरू रे? काइनोसिलिएटेड। यो ट्र्याकियामा कस्तो हुँदो रहेछ? काइनोसिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू। कस्तो सेलहरू हुँदो रहेछ रे? काइनोसिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू हुँदो रहेछ। कस्तो सेलहरू हुँदो रहेछ? काइनोसिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू हुँदो रहेछ। कहाँ? ट्र्याकियामा। कस्तो सेल अरे ट्र्याकियामा? काइनोसिलेटेड लेखे नि, सिलिएटेड, काइनो लेखे पनि भयो, ciliated columnar epithelium, ciliated columnar epithelium, ciliated columnar epithelium है। है, सिलिएटेड कोलुमनार इपिथेलियम। ल यस्तो भयो। अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको यही हो है, अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको यही हो। अप्पर रेस्पिरेटरी ट्र्याक्ट ट्र्याकिया पनि भनिन्छ। यहाँ नाकमा पनि है, नाकमा पनि, यो नाकमा पनि यो के भयो त? काइनोसिलिएटेड सेल नै हुन्छ है, काइनोसिलिएटेड एपिथेलियम है। यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको ट्र्याकिया नोज माथिका क्या, रेस्पिरेटरी ट्र्याक्ट माथि, तलका रेस्पिरेटरी ट्र्याक्ट त लङ्सहरू भयो होइन, फोक्सो भयो, एल्भियोली भयो होइन। अप्पर रेस्पिरेटरी ट्र्याक्टमा के पर्यो त? ट्र्याकिया, नोज होइन। तिनीहरूमा कस्तो हुँदो रहेछ त? सिलिएटेड कोलुमनार इपिथेलियम हुँदो रहेछ है। अनि फ्यालोपियन ट्युब, अब फ्यालोपियन ट्युब भनेको के हो भन्दै थियो साथीले होइन, फ्यालोपियन ट्युबको बारे पनि त भनिदिनु पर्यो के अरे। फ्यालोपियन ट्युब, अब फ्यालोपियन ट्युबको बारेमा त तिमीहरूले टेनमा चाहिँ पढेर नै आयो होला होइन, टेनमा पढ्नुपर्छ फ्यालोपियन ट्युबको बारेमा। फ्यालोपियन ट्युब चाहिँ हामीलाई पहिले नै सिकाएको हुन्छ होइन। ल यहाँ हेर, मैले अब बनाउँदैछु, अब त्यसलाई फिगरलाई चाहिँ कस्तो बन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर बुझाउनमा म नो कम्प्रोमाइज है, बुझाउनमा कम्प्रोमाइज गर्दैन दाइले होइन, बुझाउनमा म कम्प्रोमाइज गर्दैन। फिम्ब्रे होइन, फिङ्गरलाई फिम्ब्रे भनिन्छ यसलाई। अनि यहाँ हाम्रो ओभेरी हुन्छ होइन, ओभेरी हुन्छ, यो हाम्रो ओभेरी हो। ओभेरी कस्तो हुन्छ के हुन्छ त्यो मैले बताइदिइहाल्छु। यो हाम्रो ओभेरी भयो होइन। अहिलेलाई हाललाई ओभेरी यो भयो। अहिले त मैले उस बुझाउन छ नि त होइन तिमीलाई। ल ठिक छ, यो ओभेरी भयो होइन। ल यहाँ हेर, अब यहाँ जुन यो यसलाई फ्यालोपियन ट्युब भन्छ नानु, यहाँ हेर त, यो फ्यालोपियन ट्युब हो है। यो जुन ट्युब यता बनाएँ नि मैले, यो फ्यालोपियन ट्युब हो है, यो फ्यालोपियन ट्युब है। ल सुन, ल यो पुरैलाई यो यहाँ हात जस्तो देखेछ नि, हात जस्तो देखेछ नि, यो कहाँ हुन्छ थाहा छ? यो कहाँ हुन्छ थाहा छ? यो भेजाइना यहाँ हुन्छ हेर त, यहाँ हुन्छ हेर त, यो सर्भिक्स हो, अनि भेजाइनाहरू यहाँ हुन्छ हेर त। अनि आफै आफै सुन त, यो भेजाइना भयो भने यहाँ पेनिट्रेसन गर्दा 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 यो युटेरस, यो पाठेघर हो हेर त, यो पाठेघर हो। अब हेर न, सुन न, भेजाइना यहाँ हुन्छ भनिसकेपछि, भेजाइना यहाँ हुन्छ भनिसकेपछि आफै आफै सोच त, आफै सोच त, यो कहाँको पार्ट हो जस्तै फिमेलमा आफैले थाहा होला नि त तिमीलाई, यो भेजाइना यहाँ हुन्छ भनिसकेपछि, यहाँ होल हुन्छ भनिसकेपछि यो भित्र कहाँको पार्ट होला भन त? यो कहाँ सिमको पार्ट होला? बुझ्यौ नि, यसलाई पाठेघर भन्छ, युटेरस है। कहाँ सिमको पार्ट होला आफै बुझ्ने है। यो मैले किन यस्तरी दाइले पुरै सिम्पली तरिकाले भन्नुभयो किन, तिमीलाई फिल आओस् कि तिमीले आफैमा इमेजिन गर्न सक्छौ कहाँ सिमको पार्ट हो। त्यहाँ भेजाइना हुन्छ भने त्यो भित्रको पार्ट रहेछ, यहाँ सिमको युटेरस, ए त्यहाँ सिम यस्तो हात झै हुन्छ, हुन्छ। त्यो इन्टरनल स्ट्रक्चर हेर्ने हो भने एक्सरे गरेर भने त देखिन्छ युटेरस है। हेर त, यो पाठेघर, यसलाई पाठेघर भन्ने हो है। यो के हो? युटेरस, पाठेघर। हेर त, यो के हो? हाम्रो ओभेरी हो, यो ओभेरी हो। यो हात जस्तो देखेकोलाई के भनिन्छ? यता पनि हुन्छ है, यता पनि हुन्छ, जुन चाहिँ बना छैन है, यता हुन्छ, बना छैन। हात जस्तो देखेकोलाई फ्यालोपियन ट्युब, हात जस्तो देखेकोलाई फ्यालोपियन ट्युब। अनि यसलाई के भन्छ त? एम्प्युला। फ्यालोपियन ट्युबकै पार्ट हो है ampulla. Ampulla is the part of fallopian tube है, फ्यालोपियन ट्युबको पार्ट हो। हेर त, यहाँ सुन, अब मजाले सुन, मजाले सुन, यहाँबाट सुन, यहाँबाट जुन ओभा निस्किन्छ, यहाँबाट जुन ओभा आउँछ, ओभेरीबाट ओभा आउने हो है, ओभेरीबाट ओभा आउने हो। यो ओभा हो, यो ओभा हो, यो ओभा हो, यो ओभा हो, यो ओभा यहाँसम्म आइपुग्यो, यहाँसम्म ओभा आइपुग्यो होइन, यहाँसम्म ओभा आइपुग्यो, यहाँसम्म ओभा आइपुग्यो। हेर त, अनि यहाँसम्म ओभालाई ल्याउने काम कसले गरिरहेछ त? फ्यालोपियन ट्युबमा के भने त मैले? Ciliated columnar epithelium, ciliated columnar epithelium. यहाँसम्म ल्याउने काम कसले गरिरहेछ त? Ciliated columnar epithelium. हेर त, यो तिम्रो यो हेर, हेर, यो सिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू छन् नि यहाँ, सिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू छन् कि नै? हेर त, सिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू छन् कि नै? हेर त, ciliated columnar epithelial cell, ciliated columnar epithelial सेलहरू छन् कि नै? यिनीहरूले के गरिरहेछन् त? यिनीहरूले के गरिरहेछन्? यिनीहरूले के गरिरहेछन्? यिनीहरूले, सरी रुक है, एकैछिन 5 मिनट रुक, सरी चार्ज भइयो, रुक ल, जस्ट अ सेकेन्ड। ल ठिक छ, अब इन गरौँला। यहाँ हेर, अब यहाँ हेर, जुन चाहिँ यहाँ सिलिएटेड कोलुमनार इपिथेलियल छ नि, सिलिएटेड कोलुमनार इपिथेलियल सेलहरू छन् नि, यिनीहरूले गर्दा यिनीहरूले गर्दा नै, सिलिएटेड कोलुमनार इपिथेलियल सेलले गर्दा नै यो ओभा कहाँसम्म आइपुगेछ? यहाँ एम्पुलासम्म आइपुगेछ। अब यहाँ हेर, यहाँ के हुन्छ त? यहाँ भेजिना छ, यहाँ सर्भिक्स, अनि यहाँ भेजिनाको होल छ, होइन? यहाँबाट पेनिट्रेसन, पेनिस पेनिट्रेट हुन्छ, अनि यहाँबाट स्पर्म जान्छ, होइन? पेनिस पेनिट्रेट भइसकेपछि, स्पर्म छोडिसकेपछि स्पर्म यहाँ जान्छ, स्पर्म यहाँ जान्छ, होइन? पेनिस पेनिट्रेट भइसकेपछि स्पर्म यहाँ गएर फ्युज गर्ने हो। स्पर्म कहाँ जान्छ अरे? स्पर्म एम्पुलामा जान्छ। यी एम्पुलामा गएर अन्डासँग मिल्यो, एम्पुलामा गएर अन्डासँग। अब अन्डासँग मिलन कहाँ हुन्छ भन्यो भने एम्पुलामा हुन्छ है। फ्यालोपियन ट्युबको एम्पुलारी रिजनमा के हुन्छ त? यो स्पर्म र यताबाट केटीबाट आएको ओभा, यो केटीबाट आएको ओभा, ओभासँग पुच्छर छ र? ओभासँग पुच्छर छ? छैन। ओभालाई एम्पुलासम्म ल्याउने काम कसले गरिरहेछ? Ciliated columnar epithelial sale. फेरि भन, ओभाको पुच्छर छ? छैन। स्पर्मको त पुच्छर भएर स्पर्म यहाँ एम्पुलासम्म आयो नि त, ओभालाई खोज्दै आयो नि त, ओभालाई खोज्दै एम्पुलासम्म आयो। यही रिजनमा हाम्रो फर्टिलाइजेसन हुने हो, स्पर्म र ओभमको मिलन हुने हो, होइन? अनि जाइगोट बन्ने हो त्यहाँसिम, होइन? ल सुन, त्यो कुरा छुट्टै भयो। ओभा यहाँसम्म आएको ओभालाई, ओभेरीबाट रिलिज भएको ओभालाई, ओभेरीले रिलिज गरे ओभालाई, यो ओभा यहीँ यहीँ अड्डिन सक्थ्यो, तर त्यहाँ अड्डेन। किन? किन? ओभालाई एम्पुलासम्म लिने काम कसले गर्यो? फेरि भन, फ्यालोपियन ट्युबमा भएको सर सिलिएटेड कोलुमनार सेलहरूले, सिलिएटेड कोलुमनार सेल, फ्यालोपियन ट्युबहरूमा सिलिएटेड कोलुमनार सेल थिए, तिनीहरूले ओभालाई यसो यसो गरेर, ओभालाई सिलियाले यसरी मुभ गरेर ओभालाई एम्पुलासम्म लिएर आए। त्यो एम्पुलामा के आयो त सर? त्यो एम्पुलामा के आयो त सर? स्पर्म आयो। त्यो एम्पुलामा के आयो त सर? स्पर्म आयो। स्पर्म आइसकेपछि दुईटा फ्युज भयो सर। दुईटा फ्युज भएर के बने त? दुईटा फ्युज भएर के बने त? दुईटा फ्युज भएर के बने त? दुईटा फ्युज भएर जाइगोट बने सर। एउटा जाइगोट बने सर, जाइगोट बने, जाइगोट बने, जाइगोट बने, जाइगोट बने। यो 2N को जाइगोट बन्यो सर। यो के हो? जाइगोट बन्यो सर भन्ने हो, जाइगोट बन्यो सर। अब यहाँ सुन, यहाँ सुन, अब के हुन्छ भनिसकेपछि आजकल के भइरहेछ भनिसकेपछि जो हेर, मैले भनेको छु नि त, यो मैले डिस्क्रिमिनेसन गरेको भनेर नभने, जस्तै छोरी मान्छेले चुरोट रक्सी नखाने किन भनिन्छ थाहा छ? चुरोट रक्सी छोरी मान्छेले खायो भने, जुन छोरी मान्छेले चुरोट रक्सी खान्छ त्यसको यो सुन्छ नि कोलुमनार सेल्सहरू, यो कोलुमनार सेल्सहरूमा यो सिलिया लाछ नि, यो सिलिया काम गर्न छोड्छ। यो सिलिया काम गर्न छोड्यो भने एम्पुलासम्म ओभा आउँदैन। ल यहाँसम्म ओभा त आयो रे, ल ठिक छ, एम्पुलासम्म ओभालाई लिएर आयो रे। त्यति कमजोर हुँदा हुँदा पनि तिमीले चुरोट रक्सी खायौ, छोरी मान्छेलाई स्पेसल्ली छोरी मान्छेले चुरोट रक्सी खायो अनि त्यसको यो सिलिया कमजोर हुँदा हुँदा पनि यो ओभा एम्पुलासम्म आयो, ओभा एम्पुलासम्म आयो, यो ओभा कहाँसम्म आयो? एम्पुलासम्म आयो। तर यो जाइगोट बनिसकेपछि त, जाइगोट भएपछि यो पाठेघरमा जान पर्यो नि त, यो पाठेघरमा जान पर्यो नि त, यो यहाँ 2N यो बनेर पाठेघरमा जान परेन, बच्चा पाठेघरमा बस्छ कि नै हो यहाँ भएको। तर यो ठुलो यो स्पर्म र ओभा फ्युज भइसकेपछि यहाँ पनि त यो उस हुन्छ के अरे, फ्यालोपियन ट्युबभरि हुन्छ नि त। अनि यहाँ भएको सिलियाले, सुन, यहाँ भएको सिलियाले त्यो जाइगटलाई लान सकेन, किनकि यति कमजोर भयो कि तिमीले चुरोट के छोरी मान्छेले चुरोट रक्सी खायो भने त्यति कमजोर हुन्छ। अब यो ओभालाई त ल्यायो यहाँसम्म, फ्युज भयो, तर जाइगोटलाई यहाँ युटेरसमा फ्याँक्न सकेन, किनकि जाइगोट आफै जान त सक्दैन। जाइगोटलाई त यसरी धकल्दै यसरी धकल्दै पाठेघरसम्म पुर्याउने हो, जाइगोटलाई त यसरी धकल्दै पाठेघरसम्म पुर्याउन सक्ने हो। पाठेघरमा पुगेन भने त जाइगोटबाट के त यो 2 सेल बन्छ, डिभाइड भएर 4 सेल बन्छ, 4 सेलबाट 8 सेल बन्छ, 16 सेल बनिसकेपछि त 16 सेल युटेरसमा जान पर्छ, युटेरसमा पाठेघरमा जान पर्यो। 16 सेल पाठेघरमा जान सकेन। किन पाठेघरमा जान सकेन? किनकि त्यो मान्छेले, त्यो केटी मान्छेले के खाथ्यो त? चुरोट रक्सी खान्थ्यो दिनदिनै। अनि त्यसको सिलिया के भयो त? कमजोर भयो। यो सिलिया कमजोर भएको कारणले गर्दा यो सिलियाले यहाँ भएको यहाँ 2 सेल हुन्छ, अनि 4 सेल, अनि त्यसपछि 2 cell, 4 cell, 8 cell, 16 cell भइसकेपछि यो 16 सेल पाठेघरमा जान पर्ने हो, 16 सेल पाठेघरमा गएन सिलिया कमजोर भएको कारणले गर्दा। अब यहीँ 16 सेलबाट 32 सेल हुन्छ, अनि यहीँ फ्यालोपियन ट्युब के गर्छ त? फ्यालोपियन ट्युब फुट्छ। त्यस्तो केसलाई के भनिन्छ? Ectopic pregnancy. हेर त, इक्टोपिक प्रेग्नेन्सी के भयो त? इक्टोपिक प्रेग्नेन्सी भनेको के हो त? इक्टोपिक प्रेग्नेन्सी केमा देखिन्छ त? Due to excessive smoking and drinking alcohol, excessive smoking and drinking alcohol, चुरोट रक्सी खाएर एल्कोहल खाएर गयो भने, एल्कोहल खायो भने, due to excessive smoking, drinking alcohol, excessive smoking, drinking alcohol, cilia doesn't work properly, cilia of fallopian tube, Doesn't work properly, doesn't work properly and 16 cell zygote cannot move to uterus, cannot move to uterus and it grows in, cannot move to uterus and grows in fallopian tube. Fallopian tube मै बढिरहेको छ, 16बाट 32, 32बाट 64 भइरहेको छ fallopian tube, and that fallopian tube burst, and that fallopian tube burst. त्यो केसलाई के भनिन्छ? इक्टोपिक प्रेग्नेन्सी भनिन्छ। And that fallopian tube burst. अब यसलाई नेपालीमा लेख्ने हो भने नेपालीमा लेखा। आजकल यो केस धेरै देखिन थालेको छ, इक्टोपिक प्रेग्नेन्सीको केस। इक्टोपिक प्रेग्नेन्सीको केस भेरी इम्पोर्टेन्ट है। मैले यहाँ भने, त्यही भएर मैले भन्छु नि, छोरी मान्छे छोरा मान्छे भनेर डिस्क्रिमिनेसन गरेको होइन। छोरी मान्छेमा यो किन हुँदो रहेछ इक्टोपिक प्रेग्नेन्सी? देख्यौ नि, इक्टोपिक प्रेग्नेन्सी भनेको के रहेछ भन त? इक्टोपिक प्रेग्नेन्सी भनेको के हो? ओभाको पुच्छर छैन, ओभालाई एम्पुलासम्म ल्याउने काम कसले गरिरहेछ? यहाँ फ्यालोपियन ट्युबमा भएको काइनोसिलिएटेड सिलिएटेड कोलुमनार सेलले यो ओभालाई धकल्दै धकल्दै लगेर गछ। यहाँ आएर स्पर्म फ्युज हुन्छ। फ्युज भयो, जसले चुरोट रक्सी खान्छ त्यसको यो सिलिया के हुन्छ त? त्यो गर्लको अथवा त्यो वुमेनको सिलिया के हुन्छ? कमजोर हुन्छ। अब यहाँ जाइगोट बन्ला रे, यहाँबाट 4 cell, 8 cell, 16 cell बन्ने हो। 16 सेल युटेरसमा जान पर्छ। यो युटेरसमा फ्याँक्ने को हो त? यहीँ सिलिया हो। यो सिलियाले गर्दा यो पाठेघरमा फ्याँक्ने हो। पाठेघरमा फ्याँक्न सकेन भनेको बेलामा पाठेघरमा फ्याँक्न सकेन भने यो त यहीँ ग्रो गर्ने हो, फ्यालोपियन ट्युबमा ग्रो गर्ने भयो नि त। पाठेघरमा फ्याँक्न सकेन भने त फ्यालोपियन ट्युबमा ग्रो गर्ने भयो। फ्यालोपियन ट्युबमा त ग्रो गर्न हुन्न, यत्रो खाली खाली ठाउँ छ, पाठेघरमा ग्रो गर्ने हो। बच्चा त पाठेघरमा हुन्छ नि त, फ्यालोपियन ट्युबमा ग्रो गर्ने होइन। अब यहीँ ग्रो गर्न थाल्छ, किनकि सिलिया कमजोर भयो, सिलियाले युटेरस पाठेघरमा पठाउन सकेन, फ्यालोपियन ट्युबमै ग्रो गर्न सक्छ, ग्रो गर्न थाल्छ र फ्यालोपियन ट्युब के हुन्छ? बर्स्ट हुन्छ। त्यस्तो केसलाई के भनिन्छ? इक्टोपिक प्रेग्नेन्सी, जुन चाहिँ अहिलेको कन्डिसनमा धेरै देखा परेको छ। किन तिमीलाई थाहा छ, मैले भनिसकेँ। ल ठिक छ, आजलाई यति गरौँ होइन। राम्रोसँग पढ। अब कस्तो बुझाएको छु त्यो भनिराख्नु है, कस्तो बुझाएको छु, कस्तो पढाएको छु त्यो भनिराख्नु। आजलाई यति गरौँ। हस् त, ओके, बाई है। ल राम्रोसँग पढ, बेस्ट अफ लक।